गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। 117 वर्षसम्म खाली पाउ हिँडेर, 117 वर्षसम्म खाली पाउ हिँडेर, नेपालदेखि भुटानसम्म, नेपालदेखि भुटानसम्म उद्धार गर्न भनेर जगद्गुरु स्वामीज्यूलाई।
ठीक है। जय श्रीमन्नारायण। ओम अस्मद्गुरुभ्यो नमः, अस्मत्परमगुरुभ्यो नमः, अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। यो नित्यमच्युतपदाम्बुजे कुमरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं सठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलमुदवरिष्ठं योगिराजं भजामि। श्रीनारायणपुत्ररत्नममलं पद्माक्षपादाश्रितं सम्पूज्य त्रिकुलोत्तमे सुजनितं श्रीवादिसिंहानुगं श्रीमत्कोविद श्रीपराङ्कुशयते सम्प्राप्त शिक्षादिकं सिक्तं केशवदेशिकाद् गुरुपदे श्रीकेशवार्यं भजे। ध्यानमूलं गुरोर्मूर्ति, पूजामूलं गुरोपदं, मन्त्रमूलं गुरोर्वाक्यं, मोक्षमूलं गुरुकृपः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अस्मद्गुरुभ्यो नमः। अखिल हिय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक भगवान श्रीयपति लक्ष्मी वेंकटेश भगवानका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै स्वाचार्य चरण, परमाचार्य चरण, आलवारका चरणमा साष्टाङ्ग प्रणिपात गर्दै यस जुम प्रविधिबाट जति पनि हामी यहाँ जोडिएर युट्युबका माध्यमले हामी यो कथा सत्सङ्ग श्रवण गर्दैछौँ, यहाँ उपस्थित छौँ सम्पूर्ण आचार्य श्री चरणमा, भक्तिमय माताहरूमा साष्टाङ्ग प्रणिपात। र हाम्रो यो जुन एकादश स्कन्धको सत्सङ्ग चलिरहेको छ, यो हजुरलाई म जानकारी गराउन चाहन्छु। श्री वैष्णव सङ्घ युट्युब च्यानलमा यो रहनेछ र त्यहाँ हामी जोडिएर त्यो परिवारमा पनि हामी प्रवेश गरेर हामी सधैँ सुन्न सक्दछौँ र हामी श्रवण गर्दै आइरहेका छौँ। यो एकादश स्कन्ध उद्धव र भगवानको जो संवाद, गफ भनौँ एक प्रकारले, उद्धवजीका मनमा जिज्ञासा छ, केही जान्न चाहनुहुन्छ र भगवानले सम्झाउँदै हुनुहुन्छ। अब उद्धव सखा जस्तै व्यवहार गर्नुहुन्छ, भक्त मित्र मान्नुहुन्छ, भगवानका अति नजिकका पात्र हुनुहुन्छ र जो नजिकका व्यक्तिहरू छन् ती नजिकका व्यक्तिहरूसँग नै भित्री कुराहरू हामी उजागर गर्दछौँ, रहस्य कुराहरू। जसरी अर्जुनसँग भगवानले रहस्यका कुराहरू बताउनु भयो, सेयर गर्नुभयो, आफूभित्रको जो भावना हो सबैका अगाडि त्यो बताउन सकिँदैन। हजुरहरूले पनि अनुभव गर्नुभएको छ। हामी त्यस्तै व्यक्तिसँग खुल्दछौँ जो हाम्रो अतिशय नजिक हुन्छ, जसलाई हामी विश्वास गर्दछौँ, हैन, जसको भरमा हुन्छौँ, पूर्ण विश्वास जो प्रति हुन्छ, त्यहाँ कुनै पनि भय हुँदैन, डर हुँदैन, जो यथार्थ हो त्यो प्रकट गरिन्छ। र जहाँ अलिकति शङ्का हुन्छ त्यहाँनिर केही आउँदैन, खुल्दैन। र भगवानले यी उपदेश जसलाई दिनुभएको छ त्यो विचार गर्नुभएको होला हजुरहरूले। ती भगवानका अतिशय प्यारा हुन्। जो भगवान उवाच भनेर शास्त्रमा धेरै कुरा भगवानले बोलेको त कमै भेट्नुहुन्छ। भगवान उवाच, यद्यपि देवतान्तरसम्म भगवानले त चर्चा गर्नुहुन्छ, तर यो रूपमा चर्चा सायदै कमै छ अन्य शास्त्रमा पनि। किन भन्दा जो आफ्नो प्यारो छ त्यो आफ्नो प्यारोलाई नै सबै कुरो बताइन्छ र त्यो प्यारोले हामीभित्र केही लुक्न पनि दिँदैन, लुकाएर राख्ने यो अवस्थै हुँदैन। उसको प्रेमले, उसको भक्तिले हामीभित्रका ती रहस्यहरू प्रकट गर्दछ। यो प्रेममा यो शक्ति हुन्छ, हैन, ढाँट्न सक्दैन कसैले, छल्न सक्दैन, झुट भन्ने हुँदैन। त भगवानका यी जो भक्त हुनुहुन्छ, ज्ञानी पनि हुनुहुन्छ, प्रेमी पनि हुनुहुन्छ, त यस्ता उद्धवजीले भगवानलाई जो प्रश्न गर्नुभएको थियो त्यो प्रश्नको उत्तरमा भगवानले एउटा संवाद ल्याउनु भएको छ यदु र दत्तात्रेय भगवानको यो संवाद हो। अब यदु भगवानकै पूर्वज हुनुहुन्छ, जसको वंशमा भगवानले अवतार लिनुभयो, यदु वंश, जसको कुलमा यदुकुल, यदुवंशी हुनुहुन्छ हाम्रा भगवान श्रीकृष्ण। र यदु को हुन् भन्नुहुन्छ भने ययातिका पुत्र हुन् यदु। ययातिका छोरा यदु, जो देवयानी नाम गरेकी श्रीमती, जो देवयानी हुनुहुन्थ्यो स्वयं शुक्राचार्यकी छोरी, दैत्य गुरु शुक्राचार्यकी छोरी देवयानी हुनुहुन्थ्यो। देवयानीकै पुत्र हुनुहुन्छ यदु। दुई भाइ छोरा देवयानीबाट भए। अनि वृषपर्वा नाम गरेकी जो दैत्य राजा थिए, दैत्य राजाकी छोरी हुन् शर्मिष्ठा नाम गरेकी थिइन्। ती शर्मिष्ठासँग पनि ययातिले विवाह गर्नुभयो र जुन शर्मिष्ठाबाट तीन भाइ छोरा जन्मे र द्रुह्य अनुपुरु नाम गरेका तीन भाइ छोरा जन्मे र यदु र तुर्वसु नाम गरेका दुई भाइ देवयानीबाट जन्मे। पाँच सन्तान थिए ययातिका राजा, दुई पत्नीबाट, एकबाट तीन, एकबाट दुई। र जो शर्मिष्ठाका जो कान्छा छोरा हुन् त ययातिलाई श्राप मिलो, ऊ जीर्ण हुनुभयो र संसारको विषय भोगबाट तृप्त भएका थिएनन्, जसले गर्दा छोराहरूको यौवन मागे। त यदुले मना गर्नुभयो र श्राप दिए, तेरो राज्यमा, तेरो वंशमा कोही सुखी नहुन्, कोही राजा नहुन्, हैन, राजपाट सम्हाल्नेवाला नहुन् भनेर श्राप दिएको हुनाले प्राय सबै ब्रह्मज्ञानीहरू वैरागी भए। त्यस्तो मोह थिएन कसैको पनि मनमा राज्यप्रति। त्यही भएर भगवान श्रीकृष्णले पनि मथुराको राज्य समर्पण गर्दा उहाँले लिनु भएन, किन भन्दा त्यो राजगद्दीमा बस्ने चाहना नै थिएन। ययातिको जो श्राप हो, त्यसैले पनि त्यो पनि कारण हुन सक्छ। मोह, सत्ताको मोह यदु वंशमा थिएन, सत्तामा गएर बसौँ राज्य गरौँ भन्ने त्यो मोह थिएन। एउटा धार्मिक प्रवृत्तिका थिए, धर्मलाई चयन गरे। अन्तिम छोरा जो शर्मिष्ठाका कान्छा छोरा जो पुरु थिए, यी पुरुबाट पौरवंश आउँदछ। यी पौरवंशमा नै पाण्डवहरू, यी कौरवहरू सबै यी पुरुका वंशावलीमा यी आउँदछन्। मैले यो हजुरहरूलाई किन सुनाएको भन्नुहुन्छ भने हेर्नु, भगवान जो यदु जो हुन् यी ब्राह्मण कन्या, शुक्राचार्य त ब्राह्मण थिए, दैत्य गुरु, दैत्यका गुरु शुक्राचार्य त ब्राह्मण कन्याबाट जो वंश परम्परा चलो त्यो वंश परम्परा यदु र तुर्वसुको चलो, तुर्वसु जो थिए यी दुईटा वंश ब्राह्मण कन्याका हुन् र यता अन्य जो तीनजनाको जो वंश चलो र विशेष गरी पौरवलाई भनौँ, पुरुका वंशलाई मानौँ त यी पुरुहरू यी शर्मिष्ठाका सन्तान हुन्। यो असुरको अंश, असुर कन्या थिए, दैत्य कन्या थिए। त दैत्य कन्या भएको हुनाले दैत्यको जो अलिअलि जो प्रभाव हो त्यो पनि पुरु वंशमा देखिन्छ। त्यही भएर यी दुईटा परिवार यी एउटै परिवार सुरुमा त यी दुई हाँगा दुई गुणका भएर आए र अन्तिममा यदु वंशमा आएका भगवान श्रीकृष्णले उपदेश दिनुहुन्छ। कहीँ कहीँ यो प्रश्न पनि उठेको देखिन्छ, यदुवंशीले यी क्षत्रियहरूलाई कसरी उपदेश दिए? कृष्ण यी यदुहरू यदुकुल श्रेष्ठ थियो कि यो पुरुको कुल श्रेष्ठ थियो भन्ने कुरामा अलिकति गहिरेर चिन्तन गर्ने हो भने यदुकुल श्रेष्ठ थियो। त्यही भएर भगवान श्रीकृष्ण उपदेशक हुनुभयो अर्जुनभन्दा श्रेष्ठ भएको नाताले। किन भन्दा मातृकुललाई हेर्दा पनि हामीहरूले जान्न सक्दछौँ। आमाहरूको जो कुललाई हेर्ने हो भने यी ब्राह्मण कुलका ब्राह्मण आमाबाट ब्राह्मण कन्याबाट आएका हुन् यदुवंशीहरू र यता जो कौरवहरू यी पौरव वंशी सबै यी दैत्य है दैत्यको अंशबाट श्री शर्मिष्ठाबाट आएका हुन्। त्यस हुनाले भगवान श्रीकृष्णले अर्जुनलाई उद्धव आदिलाई यो उपदेश दिँदै हुनुहुन्छ, किनभने उहाँमा त्यो श्रेष्ठता छ, यो गुरुत्व भगवानमा स्वतः आएको छ वंश परम्पराबाट पनि है। एउटा ज्ञान परम्परा हुन्छ, अर्को शरीरको परम्परा पनि हुन्छ। वंश परम्पराबाट हेर्दा पनि भगवान श्रेष्ठ त्यहाँ सिद्ध हुनुहुन्छ। यो कतिले कोही कोही त्यस्ता जिज्ञासुहरूले प्रश्न गरेका खण्डमा यो समाधानका लागि यो अनुसन्धान गर्दा जानिन्छ यी विषयहरू। त यहाँ जो उद्धवजीलाई जो भगवानले यो संवाद ल्याउनु भयो यदु र दत्तात्रेयको, दत्तात्रेय अत्रि र अनसुयाका पुत्र हुनुहुन्छ, जो भगवानकै अवतार मानिनुहुन्छ। त्रिदेवका अंशबाट अत्रि र अनसुयाले पुत्र प्राप्त गर्नुहुन्छ। त्रिदेव नै पुत्र बनेर आउनुहुन्छ। यो कथा हजुरहरूले जान्नुभएको छ, सुन्नुभएको छ। त अत्रि र अनसुयाको जो अनुष्ठान छ, जो दिनचर्या छ, उहाँहरूको जो जीवनशैली छ, उहाँहरूको पुरै जीवन नै यज्ञमय छ। त यस्तो जीवनयापन छ कि स्वयं त्रिदेव ब्रह्मा विष्णु महेश यी तिनैजना आउनुहुन्छ दर्शनका लागि। यी तिनैजनालाई पुत्र भावमा अनसुयाले पालन पोषण गर्नुहुन्छ र त्रिदेव प्रसन्न भएर पुत्रका रूपमा रहन स्वीकार्नुहुन्छ। किन भन्दा यी अत्रि हुन्। अत्रि भनेको अत्रैव इति अत्रि, नत्रि इति अत्रि। जो यदु र दत्तात्रेय यी दुईटै श्रेष्ठ हुनुहुन्छ। दत्तात्रेय त स्वयं भगवानै हुनुहुन्छ। भगवान विष्णुका अंशबाट जो दत्तात्रेय बन्नुभएको छ अत्रिका पुत्रका रूपमा। त अत्रि भनेको गुणातीत जो छ, सत्व रज तमदेखि माथि उठेको जो व्यक्ति हो। र अत्रि भनेको त्रि, तीन भनेको काम क्रोध लोभ, सत्व रज तम, यी सबै दोषलाई जसले दबाएको छ त्यो गुणातीत व्यक्ति, जो यो त्रिगुणको वशमा छैन, त्रिगुणभन्दा जो माथि उठेको छ, काम क्रोध लोभलाई जसले जितेको छ, त्यो ऋषिको नाम हो अत्रि।
अथवा अत्रैव इति अत्रि भनेर निरुक्तमा यसरी पनि व्याख्या गरेको छ। अत्रैव भनेको जो सर्वव्यापक छ, जो कण कणमा स्थित छ, जो अन्तर्यामी रूपले व्याप्त छ जगतमा, उसलाई पनि अत्रि भनेर भगवानलाई पनि सम्बोधन गर्न सकिन्छ। जो यहीँ छ, हर वस्तुमा छ, हर कणमा छ, अत्रैव इति अत्रि भन्न पनि सकिन्छ। त सर्वव्यापक तत्व अत्रि। र उहाँकी जो श्रीमती हुनुहुन्छ अनसुया, गुणमा पनि जसले दोषको खोजी गर्दछ त्यो बुद्धिको नाम हो असूया। गुणेषु दोष आविष्करणम असूया। हाम्रो बुद्धि कस्तो हुन्छ भन्दा हर वस्तुमा कमी खोज्ने यो बुद्धि हुन्छ भनेर हजुरहरूले यो हाम्रो मन, हाम्रो बुद्धिले कसरी कार्य गर्दछ यो अनुभव गर्नुभएको होला। यसले धेरै राम्रो कुरामा पनि जो नराम्रो छ त्यो नराम्रो प्रति आकर्षित हुन्छ, हैन। एउटा हैन मनोवैज्ञानिकहरूले दृष्टान्त दिन्छन् है। एउटा दृष्टान्त के दिएका छन् भन्दा जो एउटा पर्दामा एउटा राम्रो पर्दा राख्नु, भित्तोभरिको पर्दा बडा सुन्दर छ, अनि त्यहाँ एउटा केही एउटा चिज टाँसिदिनु, हैन। त्यो टाँसिदिने हो भने हाम्रो मनले, हाम्रो आँखाले त्यो पुरै भित्तोभरिको त्यो सुन्दरता देख्दैन अरे, त्यहाँ जो नराम्रो छ नि, जो त्यहाँ खोट छ नि, त्यो खोटमा ठ्याक्कै अडिन्छ अरे। यो मनोवैज्ञानिकहरूले परीक्षण गरेर हाम्रो स्थितिका बारेमा जनाएका छन् हामीहरूलाई। र हामीभित्र यति खराबी भरिएको छ अरे, हामीहरूले हरेक वस्तुमा केही न केही खराबपन खोजिरहेका हुन्छौँ। यसमा के दोष छ, के नराम्रो छ, त्यतातिर हाम्रो ध्यान आकृष्ट हुन्छ। किन आकृष्ट भयो भन्दा त्यो हामीभित्र त्यो भरिएकोले भनेर पनि यो मनोवैज्ञानिकहरूले भन्नुहुन्छ। त्यो कहाँसम्म ठिक हो त्यो चाहिँ अब सबैले आत्मा समीक्षा, यो अन्तःकरणलाई समीक्षा गर्दा थाहा हुन्छ। प्राय गरी मान्छेको जो रुचि हो, मान्छेको जो आकर्षण हो, नेगेटिभतिर हुन्छ, पोजिटिभ भन्दा। राम्रोतिर व्यक्तिको ध्यान हुँदैन, नराम्रोतिर व्यक्तिको ध्यान छिटो आकर्षित हुन्छ भनेर बताएका छन्। त अनसुया शब्दको अर्थ हुन्छ जो गुणमा पनि दोषको खोजी गर्ने व्यक्ति असूया, त्यसदेखि रहित, जहाँ दोषै दोष, नराम्रै नराम्रोमा पनि जसले राम्रो खोजी गर्दछ, राम्रोतिर ध्यान जान्छ। सारा संसारले घृणा गर्छ, ए यो त केही न कामको, यो त यस्तो हो त्यस्तो भनेर सारा संसार एकातिर लागेको छ। र जो अनसुया बुद्धि भएका जो व्यक्तिहरू छन्, ती व्यक्तिले त्यसमा दोष, हजारौं दोष हुँदा हुँदै पनि एउटा विशेष गुण देख्दछन् त्यहाँ। यसमा नराम्रो ठिक छ, ल म मान्दछु यसमा नराम्रो छ, तर यसमा यो कुरो त राम्रो छ नि सबैभन्दा भनेर ती व्यक्तिको दृष्टि त्यो राम्रोमा गएर अडिन्छ, त्यो नराम्रोतिर जाँदैन। त्यस्तो बुद्धिलाई भनिन्छ अनसुया। होइन, दोषै मात्र देख्ने बुद्धि असूया, त्यसदेखि रहित बुद्धि जो अनसुया। त भगवान त राम्रो हुनुहुन्छ नि, भगवान सर्वोत्तम हुनुहुन्छ। जो हर वस्तुमा भएको जो विशेषता छ नि, जो विशेष गुण होइन, त्यो अन्यमा पाइँदैन। एउटा जो कौशल, एउटा जो कला हरेक जीवलाई भगवानले दिनुभएको छ र त्यो भन्दा श्रेष्ठ अरूमा हुँदैन। त्यसमा त्यो भरिएर बसेको हुन्छ, त्यो विषयमा ऊ अब्बल हुन्छ अरूभन्दा। त्यो विशेषता हर प्राणीमा, हर जीवमा जो विशेषता भगवानले दिनुभएको छ, त्यही त भगवानको विभूति हो, त्यो भगवानको स्वरूप हो। जो त्यहाँ सद्गुण छ, त्यहाँ जो सत्व छ, त्यो सात्विकपन छ, त्यो विशेषता छ, त्यो गुण भगवानको विभूति हो। त जब व्यक्तिले हर वस्तुमा भएको राम्रोपनलाई हेर्न थाल्दछ नि, नराम्रोतिर त्यसको ध्यान जाँदैन, जहाँ पनि राम्रै राम्रो, राम्रै राम्रो ईश्वरको विभूतिको दर्शन गर्न थाल्छ। अब उसका लागि त ईश्वर अत्रै भइहाल्यो नि, जहाँ हेर्दछ त्यहीँ उसले ईश्वर देख्दछ। अब हामीहरूले त्यो नराम्रै नराम्रो, दोषै दोष देख्छौँ र पो कहीँ पनि शान्ति हुँदैन हाम्रो मनमा।
हैन। अशान्त अशान्त, यो पनि यहाँ पनि नराम्रो, त्यहाँ पनि नराम्रो, यो ठाउँमा गयो त्यो ठाउँमै नराम्रो, त्यो समयमै नराम्रो, त्यो वस्तुमै नराम्रो, हैन। स्थानमा पनि कुनै पनि ठाउँमा गयो शान्ति छैन, कुनै पनि वस्तुमा शान्ति छैन, कुनै पनि समयमा अब त ठिक होला समय भनौँ, झन्झन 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 बिग्रिँदै जान्छ। अब एक हप्ता पछाडि शान्त होला, हैन, 15 दिन पछाडि ठिक होला, एक महिना पछाडि 6 महिनामा यो परिवर्तन होला भनौँ, उस्तै नै छ। न कुनै कालमा छ शान्ति, न कुनै वस्तुमा छ, न कुनै स्थानमा छ। जहाँ गए पनि पृथ्वीको जुनै कुनामा पुगे पनि स्थिति त एकै खालको छ। त यसबाट कसरी सुखी हुने त भन्दा हाम्रो दृष्टिकोण हामीहरूले बदल्ने। नराम्रो त हर ठाउँमा हुन्छ, हर समयमा हुन्छ, हर वस्तुमा हुन्छ, तर हाम्रो दृष्टिमा के हुनु पर्यो भने त्यहाँभित्रको जो विशेषता हो। जसरी राजा परीक्षितले कलियुगमा 99वटा दोष थियो, एउटा गुण थियो। कलियुगमा यो कलियुगलाई हेर्दा सबैले निन्दा गरे, किन भन्दा 99वटा त त्यसमा दोषै दोष थियो। राजा परीक्षितले त 99वटा दोष देख्दै देखेनन्। उनले के देखे भन्दा सबैभन्दा राम्रो गुण देखे, जो कुनै युगमा यो गुण छैन, न सत्यमा छ, न त्रेतामा छ, न द्वापरमा छ, कलियुगमा त्यो विशेषता छ। किन भन्दा सत्ययुगमा हजारौं वर्षमा हुने जो सफलता हो, जो साधना हो, त्यो कलियुगमा सामान्य कीर्तन गर्नाले त्यो सफलता हासिल हुन्छ व्यक्तिलाई। त कलियुगमा भएको त्यो विशेष गुण अरूले देखेनन् नि, साराले निन्दा गरे कलियुगमा कलिलाई। तर राजा परीक्षितले त्यो गुण दोष त देख्नुभयो, तर त्यो दोष हेर्दै हेर्दै जाँदाखेरि गुणतिर उहाँको ध्यान गयो। जब गुणलाई देख्नुभयो, गुणलाई देखेपछि त्यो सारा दोष समाप्त भयो। राजा परीक्षितको मनमा कलिप्रतिको जो दुर्भावना हो त्यो समाप्त भयो। किन भन्दा कलियुगमा त्यो विशेष गुण थियो। कलौ तद्धरि कीर्तनात् भनेअनुसार कलियुगमा हरि कीर्तनले नै, नाम सङ्कीर्तनले नै व्यक्तिहरू तर्दछन्, अन्तःकरण शुद्ध हुन्छ, भगवत साक्षात्कार हुन्छ। त्यो गुण अन्य युगमा थिएन। त्यो हो भक्तको दृष्टिकोण। संसारमा भक्त कसरी रहने भन्दा त्यो विशेषतालाई, त्यो सद्गुणलाई हेरेर। यदि दोषै दोष हेर्न थाल्यौँ भने हरेक व्यक्तिको दोषतिर दृष्टि जान्छ भने हाम्रो यो जीवन हामीहरूलाई बाँच्न जिउन बडा कठिन हुन्छ। त्यस हुनाले त्यहाँ भएको गुणलाई हेर्ने, तटस्थ हुने, उदासीन हुने, किन व्यवहार नगर्ने। त्यस्ता दोष देख्यो भने त्यसदेखि आफू सावधान हुने, त्यो दोषको चिन्तन पनि नगर्ने, किन त्यसमा भएको के छ त विशेषता, त्यो विशेषतालाई हेऱ्यौँ भने हामी भित्रबाट त्यसप्रतिको दुर्भावना हटेर जान्छ। त्यस व्यक्तिमा भएको त्यो गुणलाई हामीहरूले देख्यौँ भने, जान्यौँ भने। त यहाँ अत्रि र जो अनसुया हुनुहुन्छ, जो गुणातीत काम क्रोध लोभबाट माथि उठेका, जो सत्व रज तमगुणमा नबगिकन जो तटस्थ भएर द्रष्टाका रूपमा यो तिनी गुणका यी स्वभाव ती कर्मलाई हेरेर बस्ने जो अत्रि हुनुहुन्छ र उहाँकी श्रीमती जो अनसुया हुनुहुन्छ, यी दुवैका घरमा भगवान ब्रह्मा विष्णु महेश नै पुत्र बनेर आउनुहुन्छ र तिनटैको अंशबाट भगवान तीन रूपले रहनुहुन्छ आफ्ना आफ्ना अंशबाट। त ब्रह्माका अंशबाट चन्द्रमा बन्नुभयो पुत्र, र भगवान नारायणका अंशबाट दत्तात्रेय बन्नुभयो, र शिवजीका रुद्रका अंशबाट दुर्वासा, यी तीनजना पुत्र भएर अत्रिका घरमा रहनुभयो आफ्नो आफ्नो अंशबाट। र तिनी अत्रि र अनसुयाका जो पुत्र रत्न हुनुहुन्छ, भगवान विष्णु भगवान नारायणका अंशले अंश अवतार भनौँ, भगवान नारायण नै पुत्र भएर आउनुभएको छ, जसको नाम हो दत्तात्रेय। अवधूत रूपमा उहाँ रहनुहुन्छ, उहाँको नाम हो दत्त भनेर शास्त्रमा बताइएको छ। त यदु जो महाराज एक दिन देशाटन गर्दै घुम्दै घुम्दै जाँदा दत्तात्रेयलाई त्यो अवस्थामा देख्नुहुन्छ जो हृष्टपुष्ट बलिष्ठ हुनुहुन्छ र विचरण निर्भीक रूपमा उहाँ विचरण गर्नुहुन्छ। उहाँको मुखमण्डलको जो आभा छ, जो तेज छ, त्यो तेजबाटै थाहा हुन्छ होइन, व्यक्ति कस्तो हो भनेर। त उहाँको मुखमण्डलमा लेस मात्र पनि कुनै दुःख छैन, कुनै ग्लानि, कुनै चिन्ताहरू केही पनि छैन, हैन। त्यस्तो उज्जवल मुखाकृति छ, त्यो तेज छ, ब्रह्मचिन्तन छ। त त्यसरी हिँडिरहेका ती दत्तात्रेयलाई देखेर बडा विचार गर्नुहुन्छ, यी को हुन्, यिनको चाल त ब्रह्मज्ञानीको जस्तो छ भनेर उहाँले थाहा पाउनुहुन्छ र उहाँका छेउमा गएर नम्र भएर साष्टाङ्ग गर्नुहुन्छ, नमन गर्नुहुन्छ र उहाँलाई प्रश्न गर्नुहुन्छ, हजुर यो सबै हजुरसँग त केही छैन, यो सुख हजुरले कहाँबाट पाउनुभयो? यही त हामीहरूलाई यो भ्रम छ कि सुख यो विषयबाट सुख मिल्दछ भन्ने यो जीवलाई भ्रम परेको हुन्छ। शब्द, स्पर्श, रूप, रस, गन्ध, यो पाँचवटा विषयको सङ्ग्रहबाट, यो पाँचवटा विषयको सेवनबाट व्यक्ति सुखी हुन्छ भन्ने हामी जो भौतिकवादी छौँ, भौतिकवादी व्यक्ति त्यसलाई भनिन्छ जसले आफ्नो सुखलाई बाहिर खोज्दछ, त्यो हो भौतिकवादी। अध्यात्मवादी र भौतिकवादी भन्ने हजुरले जो यो शब्द त सुन्नुभएको छ। त भौतिकवादी भनेको जो सुख हो यो बाहिर खोज्ने जो व्यक्ति हो, जो आनन्द सुखलाई जो बाहिर खोज्दै हिँड्छ शब्द स्पर्श रूप रस गन्धका रूपमा, यो गर्दा सुख मिल्छ कि त्यो गर्दा सुख मिल्छ कि भनेर। किन भन्दा यो लामो समयसम्मको यो संसारको जो अनुभव छ, यो अनुभवबाट यसलाई भ्रम भएको छ है। यद्यपि सुख दुःख भित्र अनुभव हुन्छ, यो थाहा छ सबैलाई, वस्तुमा सुख दुःख छैन यो पनि थाहा छ, तर बाहिरको जो परिवर्तन छ, बाहिरको एक्सनले हामी भित्र त्यो प्रतिक्रिया जो उत्पन्न हुन्छ त्यसैलाई नै हामीहरूले स्वीकारेको लामो समयसम्म यो अनुभव गरेको हुनाले व्यवहारमा, जस्तै हामीहरूले बाल्यकालदेखि नै होइन, कसैले गाली गर्यो भने दुःखको अनुभव हुने, डराउने होइन, कसैले माया गर्यो भने, कसैले काखमा लियो भने होइन आनन्दको महसुस हुने होइन, मिठो कुरो होइन, स्वादिलो कुरो जिब्रामा कसैले राखिदियो भने, खान दियो भने बडा आनन्दित हुने, र नमिठो कुरा कसैले दियो भने दुःख हुने। त हामीहरूलाई जति पनि यो सुख दुःखको अनुभव छ यो बाहिरी वस्तुबाट भयो, किनभने बाल्यकालदेखि नै हामीहरूको यो स्वभाव बनेको छ। यो वस्तुको परिवर्तनबाट हामीहरूले जो कर्महरू गर्दछौँ र त्यो कर्मबाट नै यो सुख दुःख मिल्ने हो। र यो जबसम्म हामी प्रवृत्त हुँदैनौँ, जबसम्म हामी लागि पर्दैनौँ, अनि त्यो प्राप्त गर्दैनौँ, तबसम्म सुख मिल्दैन भन्ने यो हाम्रो यो धारणा बनेको छ। यो चाहिँ भ्रम हो, सच्चा ज्ञान होइन, यो भ्रम भएको छ, किनभने अनादिकालदेखि त्यही हामीहरूले अनुभव गर्दै आएका छौँ। तर वास्तवमा सुख दुःखको अनुभव त हामीभित्र भएको हो नि। कुनै वस्तु प्राप्त गर्दाखेरि, केही गुमाउँदाखेरि जो हामीहरूलाई दुःख को महसुस गर्दछौँ, सुखको महसुस गर्दछौँ, कसैको बोलीले सुखको महसुस गर्छौँ, कसैको बोलीले नै दुःखको महसुस गर्दछौँ। त्यो केबाट त्यो उत्तेजना जो एक्साइटमेन्टहरू हामी अनुभव गर्दछौँ। अहिलेको त भनौँ अहिलेको मनोविज्ञानले त्यो केही होइन, यो सुख दुःख भनेको केही होइन, यो केमिकल हार्मोन्सहरूको त्यो तालमेल हो भनेर भन्दा रहेछन् होइन अहिलेको भाषामा भन्दा। यो डोपामिन, सेरोटोनिन भनेर के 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 नाम गरेका हुँदा रहेछन्, तिनीहरूले सुखको अनुभूति गराउँदो रहेछ अनि यो क्रोटोजोल आदिले दुःखको अनुभूति गराउँदछ। अब त्यो सुखको अनुभूति गराउने रस हामीभित्रै छ, दुःखको अनुभूति गराउने जो रस हो त्यो हामीभित्रै छ भने जो दबाई हो। अब हामी त्यो सुखी दुखी हुनका लागि वस्तुका अधीनमा, भौतिक पदार्थका अधीनमा किन हुने, हामी जडतामा गएर किन टाँसिने? त्यो हामीभित्रै छ भने त्यसलाई हामी जतिखेर पनि त्यो प्रकट गर्न सक्छौँ हामीभित्रै है, त्यो डोपामिन आदि हामीभित्रै त्यसलाई प्रकट गर्न सक्छौँ चाहेका बेलामा, जतिखेर चाहन्छौँ त्यतिखेर हामी त्यो आनन्द त्यो सुखलाई अनुभूति गर्न सक्छौँ। त्यो वस्तुको परतन्त्र भएर होइन, भौतिक वस्तुको परतन्त्र भएर हामीहरूले किन जीवनयापन गर्ने भनेर जो व्यक्ति फर्किन्छ आफूभित्र, यो सबै सुख दुःखको अनुभूति त हामी भित्र हुन्छ भने यो बाहिर त के छ त, बाहिर त केही छैन भनेर जसले थाहा पाएको छ, केलाई सुख भनिन्छ, केलाई दुःख भनिन्छ, हैन, सुख भित्र छ भन्ने थाहा पाएको छ, त्यो व्यक्तिलाई भनिन्छ अध्यात्मवादी। र जो केही उसलाई केही ग्रहण पनि गर्नु छैन, केही प्राप्त पनि गर्नु छैन, ऊ बसी बसी उसलाई त्यो परमानन्द, त्यो सुख जो एक्साइटमेन्ट छ नि, त्यो अनुभव भइरहेको छ। सुखको स्रोत अन्त उसले रिलिज गरिसक्यो आफूभित्र, र स्वयंमा जो सुखी भएर बसेको छ त्यसलाई भनिन्छ अध्यात्मवादी। र जो भौतिक वस्तुका पछाडि जो दौडिएको छ र अलिअलि जो उसलाई जो क्षणिक त्यो सुख मिले जस्तो हुन्छ, अब एड्रिनालिन त्यो प्रकट भएपछि केही वस्तु प्राप्तका लागि, कुनै पद प्राप्तिका लागि, केही किन्नका लागि व्यक्ति दौडेको छ भने त्यो प्राप्त गरिसकेपछि अनि क्षणिक आनन्द महसुस हुन्छ, अनि फेरि अर्कोतिर ध्यान गइहाल्छ, अर्को केही गर्न पाउन् त भनेर त्यसमा व्यक्ति लागि पर्दछ। त्यही भएर उसको संसारमा कहिले पनि ऊ शान्त भएर बस्न सक्दैन, चैनले आनन्दले त्यो रहनै सक्दैन। त्यो आनन्दले रहनका लागि व्यक्ति आफूभित्र फर्किनु पर्दछ, अध्यात्मतिर। त यहाँ जो दत्तात्रेय हुनुहुन्छ, यहाँ अध्यात्मवादी हुनुहुन्छ, यहाँसँग भौतिक सुख सुविधाका सामग्रीहरू केही छैन, बिल्कुल खाली हात हुनुहुन्छ, तर निर्भीक भएर केहीको चिन्ता छैन, केहीको डर छैन, भरे के खाने त्यो थाहा छैन, र हृष्टपुष्ट बलिष्ठ पनि हुनुहुन्छ, एकदम शक्तिशाली ऊर्जावान हुनुहुन्छ, युवा हुनुहुन्छ, वृद्ध पनि हुनुहुन्छ, वृद्ध त्यो गर्न सकेनन् भन्ने पनि होइन, पुरा युवा हुनुहुन्छ, यौवन अवस्थामा हुनुहुन्छ। त्यस्ता दत्तात्रेयलाई देखेर त यी यदुले प्रश्न गर्नुहुन्छ, बडा राम्रो राम्रो प्रश्न। त हजुरले यो सुखको स्रोत हजुरलाई कहाँबाट आयो, यो सुखी हजुर कसरी हुँदै हुनुहुन्छ, यो आनन्दित हजुर कसरी हुनुहुन्छ? होइन, आनन्द त मैले पाउनु पर्ने, मेरो यत्रो सम्पदा छ, मेरो यत्रो परिवार छ, म यो सुखमा रहन्छु, मेरो यत्रो महल छ, 84 व्यञ्जन 56 भोग मेरा रसोईमा बन्द छ र मेरो शयन कक्ष त्यस्तो सुन्दर छ, तर मलाई निद्रा छैन, होइन, त्यो आनन्द छैन, म सुखी हुन सकेको छैन, म यति दुखी छु, म यस्तो वैभवशाली व्यक्ति, म यति दुखी, हजुर अब केही छैन, हजुर यति सुखी कसरी भन्ने उहाँको मनमा, यदुको मनमा जिज्ञासा छ। मसँग यति धेरै छ र त म आनन्दित हुन सकेको छैन, अब यीसँग त केही छैन, केही बिल्कुल खाली हात छन्, न राम्रो कपडा छ, अवधूत भेषमा छन्, तिरस्कृत भेषमा छन्, र पनि यति धेरै सुखी, यति धेरै आनन्द आयो कहाँबाट? त जो भौतिक वस्तुमा आनन्द, भौतिक वस्तुमा सुख छ भन्नु यो त केवल केवल भ्रम हो। घरमा सुख होइन, हामीहरूलाई यो सुख को आभास भएर होइन आनन्द यसमा छ भनेर हामी जोडिरहेका हुन्छौँ, तर त्यसमा आनन्द छैन। हामी सबैले यो बोध गरिसकेका छौँ। आनन्द भनेको केवल आफूभित्र छ, त्यो आत्मा नै आनन्दमय हो, स्वयं परमात्मा नै आनन्दमय हुनुहुन्छ, आनन्द स्वरूप। आनन्दम ब्रह्मेति व्यजानात् भने अनुसार त्यो परमानन्द नै परमात्मा हो, जसलाई हामी भगवान भन्छौँ, त्यही हो आनन्द, त्यही हो ब्रह्म भनेको भनेर जो बताइएको छ। त यी सुखी कसरी भए? म सुखी हुनुपर्ने, त यिनले पाएको सुखलाई देख्दा यी राजा यदु चकित हुनुहुन्छ र शरणमा पर्नुभयो। हजुरलाई यो आनन्द मिलेको कहाँबाट हो, कसरी हजुर आनन्दित हुनुहुन्छ? हेर्नु, यी सन्त भनेका, यी अवधूतहरू भनेका जो परमहंस वृत्तिमा जो सन्तहरू आचार्यहरू घुम्नुहुन्छ त्यो वृत्तिमा है, त्यो लेभलका कमै भेटिनुहुन्छ, जो सबै थोक त्याग गरेर पनि सुखपूर्वक जीवनयापन गर्ने त्यो मानसिकता बनाएका, त्यस्तो जीवनमा कन्ट्रोल भएका जो गुणातीत व्यक्तिहरू मिल्न चाहिँ कठिनै हुनुहुन्छ, यति सजिलै भेटिनुहुन्न। तर यदुले भेट्नुभयो दत्तात्रेयलाई, दत्तात्रेयको जो जीवनशैली देखेर उहाँ प्रभावित हुनुभयो। त यही त छ समाजमा होइन, यो दुई वर्गहरू, एउटा विशाल धनीको वर्ग हुन्छ, अथाह सम्पत्तिवान हुन्छन्, र अर्को एकदम गरिबको वर्ग पनि हुन्छ।
त यो दुईटा वर्गलाई जोड्ने जो औषधि हुन् नि, यो औषधि भनेका सन्त हुनुहुन्छ। दुईटै वर्गलाई जोड्ने औषधि हैन। जो गरिब हुन्, जसलाई जीविकोपार्जन गर्न कठिन छ, उनीहरूको मनमा यी धनीहरूप्रति अलिकति चिडचिडपन आएको हुन्छ है। अलिकति हेर यिनीहरू यति धनी छन्, म यति गरिब छु भन्ने भाव कसैमा, सबैमा नहोला, कसै कसैमा त्यो ठुलो समुदायमा त्यो भाव त हुन्छ नि। हेर्नु, यो मनोविज्ञान हो, अनि मान्छे नै त हो, मान्छेकै मन हो। त त्यस्ता जो हतोत्साहित भएका, जो निराश बनेका छन् समाजमा दुःख पाएर होइन, आफ्नो जीवन स्तरलाई उकास्न नसकेर जो दुःखी व्यक्ति छन्, ती दुःखी व्यक्तिका घरमा घुम्दै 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 सामान्य गाउँमा प्रवेश गर्नुहुन्छ योगीहरू र ती दुःखी व्यक्तिहरूलाई मोटिभेट गर्नुहुन्छ। मोटिभेट गर्नुहुन्छ, के तिमीहरू चिन्ता गर्छौ, हेर हामीहरूलाई हेर न, हामीसँग केही छ, न भाँडा छ होइन, न पात्रहरू छ, न लुगा छ, न वस्त्रहरू नै छ, हामीसँग केही छैन र हामी यति सुखी छौँ, यति आनन्दित छौँ भने तिमीहरू किन दुखी हुन्छौ? तिमीहरू पनि त्यो आनन्दलाई प्राप्त गर, कर्म गर, कर्म गर्दै जाऊ भनेर यसरी ती सामान्य जो वर्गहरूलाई, जो आफू गरिब भएर आफ्ना घरमा केही नभएर जो दुःखी छन्, ती दुःखी व्यक्तिका समाजमा गएर सन्तहरूले आश्वासन दिनुहुन्छ, मोटिभेट गर्नुहुन्छ, उहाँहरूलाई ऊर्जावान बनाउनुहुन्छ, कर्ममा प्रवृत्त गर्नुहुन्छ। र जो धनीका बस्तीमा आएर धनीहरूको अहङ्कार पनि तोड्नुहुन्छ। अब अरबपति खरबपति बिल्डिङ बनाएर बसेका छन्, सबै थोकको सुविधा छ, तर मनमा शान्ति छैन, त त्यो चयन छैन। ती धनीका बस्तीमा आएर भन्नुहुन्छ, के पाइस् तैँले, के पायौ, त्यो आनन्द पायौ, त्यो सुख पायौ, ल मलाई हेर। त ती केही नपाएका व्यक्ति सुखी देख्दा जो धनप्रतिको जो मोह हो, यो पदार्थप्रतिको जो मोह हो, पदप्रतिको जो मोह हो, त्यो सबै नष्ट भएर जान्छ। धनीको अभिमान तोड्नुहुन्छ यी सन्तहरूले, जो अहङ्कार गरेर जो गर्वित भएर बसेका हुन्छन् संसारमा, जो अशान्त भएर त्यो सुख शान्तिलाई नपाएर विक्षिप्त भएर बसेका छन्, तिनीहरूलाई उपदेश दिँदै अहङ्कारीहरूको अहङ्कार तोड्दै जो निरीह जो प्राणीहरू छन्, जो दुखी व्यक्तिहरू छन्, तिनीहरूका अन्तःकरणमा उत्साह भर्दै भर्दै विचरण गर्नुहुन्छ यी सन्त महापुरुषहरू। यी समाजका औषधि भनेर शास्त्रले बताएको छ हैन। भवरोग हैन, भवरोगको औषधि हुन् गुरु भनेका, सन्त भनेका। संसार रूपी जो रोग छन्, यो रोगको दबाई हो। यो समाजलाई जोड्ने काम गर्नुहुन्छ। यो रसायन हैन, यो फुटेको समाजलाई, फुटेका जीवनहरूलाई हैन, फुटेको परिवारलाई, अलग भएको यो परिवारलाई यो जोड्ने रसायन हुनुहुन्छ। यो समाजलाई एक ढिको बनाएर राख्ने यी रसायन हुनुहुन्छ सन्तहरू। र त्यस्तै सन्त शिरोमणि अवधूत शिरोमणि दत्तात्रेयसँग महाराज यदुको भेट हुन्छ र उहाँले जो प्रश्न गर्नुभयो, उद्धवजीलाई भगवानले भन्दै हुनुहुन्छ, यदुनैवं महाभागो, यो 31 श्लोकमा होला हामी पुगेका छौँ। 31 श्लोकमा त भगवानले उद्धवलाई भन्दै हुनुहुन्छ, यदुनैव महाभागो ब्रह्मण्येन सुमेधसाः पृष्ठ सभाजित प्राह प्रश्रय वनतम द्विजः भनेर यहाँ भन्दै हुनुहुन्छ। यदुनैव महाभागो ब्रह्मण्येन सुमेधसाः, यो जो दत्तात्रेय कस्तो हुनुहुन्छ भन्दा महाभाग हुनुहुन्छ। त महाभाग दत्तात्रेय जीलाई जब प्रश्न गर्नुभयो यदु महाराजले, त उहाँले खुसी भएर यति प्रश्नको उत्तर दिनुहुन्छ। त प्राय गरी जो सन्त त्यस्ता जो अवधूत भेषमा हुन्छन् उहाँहरू गफ गर्न चाहनुहुन्न एक हैन, किनभने व्यक्तिहरूले प्राय संसारकै चर्चा गर्दछन्। उनीहरूको जो रुचि हो त्यो रुचि अनुसार नै चर्चा हुन्छ। त प्राय गरी व्यक्तिहरूको रुचि भनेको संसारमा हुन्छ, संसारको भोगमा हुन्छ, के यो पद कसरी प्राप्त गर्ने, यो फल कसरी प्राप्त गर्ने, यो प्राप्तिका लागि के गर्नुपर्छ, कुन व्रत छ, के उपायले त्यो फल मिल्दछ, यो राजा अन्य शत्रुहरूमाथि विजय कसरी प्राप्त गर्ने, प्राय व्यक्तिहरूको चाहना यही त हुन्छ। लौकिक प्रतिष्ठाका भोका हुन्छन् र यो जो वैराग्यवान व्यक्तिहरू हुन्छन् त यो संवाद गर्न चाहँदैनन्। किन भन्दा व्यक्ति सबै संसारी छन्, संसारकै चर्चा गर्छन्। संसारको चर्चा गर्दा गर्दै मलाई पनि एक दिन त्यही संसारमै झाँक्ने हुन् कि भनेर सावधान हुन्छन्। अवधूत भेषमा जति पनि व्यक्तिहरू हुन्छन् नि, हतपति संवाद गर्न रुचाउँदैनन्। यो हजुरहरूले अनुभव गर्नुभएको होला। जो अवधूत भेषलाई बनाएर बसेका व्यक्तिहरू हतपति गफ गर्दैनन्, गफ गर्दाखेरि पनि रिसाउँदछन्, लामो चर्चा पनि गर्न चाहँदैनन्। तर जो राजा यदु हुनुहुन्छ, यी अन्य व्यक्तिमा जस्तो अन्य राजाहरू जो आउँदछन् त्यस्तो अभिमानी भएर आउनु भएको छैन। यी राजा यदुमा अभिमान लेस मात्र पनि छैन। ब्रह्मण्येन, या त ब्रह्मज्ञानीहरूको भक्त हुनुहुन्छ, ब्रह्मज्ञानीलाई खुब मान्नुहुन्छ। ब्रह्मण्येन भनेको ब्राह्मणका भक्त हुनुहुन्छ। राजा यदु कस्तो हुनुहुन्छ भन्दा ब्राह्मण भक्त हुनुहुन्छ। र कस्ता हुनुहुन्छ भन्दा सुमेधसा पनि भन्नुहुन्छ। धारणा शक्ति, मेधा शक्ति जो उहाँमा हो धेरै छ। मेधा भनेको धी धारणात्मिका बुद्धि मेधा भनेर शास्त्रमा बताइएको छ। जो सुनेको कुरालाई धारण गर्ने जो बुद्धि हो नि, त्यसलाई भनिन्छ मेधा। एकचोटि श्रवण गरेपछि ठ्याक्क धारणा हुन्छ। अब श्रवण गरियो, बिर्स्यो, यो सुने, सुनन्जेल त सुने, सुनिसकेपछि बिर्से भनेपछि त्यो मेधा शक्तिमा कमी छ। धी होइन, यो मेधा, प्रज्ञा, धिषणा, धी, मनीषा यी बुद्धिका पर्यायवाची मानिन्छन् नि। धी, धिषणा, प्रज्ञा होइन, बुद्धि, मेधा, मनीषा, सेमुषी, मति, यी सबै बुद्धिका पर्यायवाची मानिन्छन्। त्यसमा जो मेधा हो, यी सबै पर्यायवाची हुँदैनन्। फेरि शब्दशास्त्रले के भन्छ भन्दा 100% होइन पर्यायवाची हुँदैन अरे, पूर्ण रूपमा एउटै अर्थ दिने कुनै शब्द पनि हुँदैन। हर शब्दमा केही विशेषता हुन्छ, विशेष अर्थ लुकेको हुन्छ। यदि एउटै अर्थ सबै पर्यायवाची हो भने त एउटै शब्द प्रयोग गर्दा भइहाल्थ्यो नि, यी अन्य अन्य शब्द किन निर्माण गर्नु? यत्रो शब्द जाललाई फैलाउँदा त व्यक्ति आफैमा भ्रमित हुन्छ भनेर शब्दशास्त्रमा सबै पूर्ण रूपमा पर्यायवाची हुँदैनन् हो। 60-70% 80% सम्म यी शब्दहरू त्यही अर्थलाई ग्रहण गर्दछ, तर त्यो अर्थ लिँदा लिँदै पनि विशेष अर्थ हुन्छ, हरेक शब्दको आफ्नो स्वाभाविक अर्थ हुन्छ। त्यही भएर 100% पर्यायवाची कुनै पनि शब्द मानिँदैन शास्त्रमा, शब्दशास्त्रले। यद्यपि हामी व्यवहारमा पर्यायवाची भनेर प्रयोग गर्छौँ, एकै अर्थमा ती सबै शब्दलाई लिन्छौँ, तर हुँदैन। बुद्धि भन्नु, मेधा भन्नु, धिषणा भन्नु, धी भन्नु, प्रज्ञा भन्नु, यसमा सबै बुद्धिका पर्याय हुन्, तर विशेष कस्तो खालको बुद्धि भन्ने अर्थ हुन्छ नि त। कस्तो खालको बुद्धि त भन्दा त्यो बुद्धिका अवस्थालाई जनाउने यी शब्दहरू हुन्। यद्यपि सबै बुद्धि नै हुन्, तर बुद्धिका अवस्थालाई बोध गराउँछन्। त मेधा भनेको जो हामीहरूको अनुभवबाट, श्रवणबाट, जस्तो बच्चाले आगोलाई छुन्छ, आगोले पोलो, त्यो पोलेपछि बच्चालाई ज्ञान भयो आगोले पोल्दो रहेछ, अब त्यो आगोलाई छुँदैन होइन। केही तितो कुरो खायो होइन, नमिठो कुरा खायो, मुखमा राख्यो, उसलाई नमिठो भयो, यो कुरो नमिठो हुँदो रहेछ भन्ने उसले थाहा हुन्छ नि, यसरी उसलाई ज्ञान हुन्छ। अनि उसले त्यो धारण गर्दै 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 जान्छ, त्यसलाई भनिन्छ मेधा शक्ति। त सुमेधसाह होइन, राजा कस्तो हुनुहुन्छ भन्दा भक्त प्रेमी हुनुहुन्छ, ब्राह्मण भक्त हुनुहुन्छ। अब कोही कोही भक्त त भक्ति त खुब हुन्छ, तर बुद्धि अक्कल अलि हुँदैन होइन। बुद्धि चाहिँ उही आफ्नै दराजमा बन्द गरेर सुन्नुहुन्छ कतिले, बुद्धि पनि साथैमा राखेर श्रवण गर्दा त धेरै कुरा ज्ञान हुन्छ। त कतिको स्वभाव हुन्छ भक्ति त खुब हुन्छ, कति हुन्छ कति भक्ति, तर अलिकति विचार गरौँ न त भन्दा अब बुद्धि हुँदैन।
के संवाद गर्ने? संवाद गर्न पनि कठिन हुन्छ। त यहाँ राजा भक्त त हुनुहुन्छ, साथसाथै सुमेधसा पनि हुनुहुन्छ अरे, मेधा शक्तिले युक्त हुनुहुन्छ। र अर्को राजामा के विशेष गुण छ भन्दा पृष्ठ स्वभावित प्राह प्रश्रय वनतम द्विजः अवनतम। प्रश्रयावनतम भनेको विनीत भावना छ, विनय छ। विनयद्वारा राजाको शिर झुकेको छ, झुकेर जानुभएको छ। अभिमान बिल्कुल छैन राजामा। त राजामा यी तिनवटा कुरा छ। के भन्दा उहाँ अभिमानी हुनुहुन्न, झुक्नु भएको छ, अभिमानदेखि टाढै हुनुहुन्छ, विनीत हुनुहुन्छ राजा। र ब्राह्मणमा भक्ति पनि छ, ब्राह्मण भक्त हुनुहुन्छ र ब्राह्मण भगवानमा भक्ति, ब्राह्मणमा भक्ति पनि छ र बुद्धि पनि छ। यी तिनवटा कुरा चाहिँ छन् हामीहरूले जान्नका लागि, सुनेको कुरालाई ग्रहण गर्नका लागि के हुनु पर्यो भन्दा एक त आफूमा त्यो क्षमता हुनुपर्दछ, हैन। पहिलो कुरो अभिमान हुनु भएन। यदि कहीँ हामी गुरुबाट केही शिक्षा ग्रहण गर्दैछौँ भने पहिलो कुरो अभिमानलाई निकालेर फ्याँक्नुपर्छ। त्यो विषयमा हामी जति प्रवेश गरेका छौँ, हैन, मैले यो जानेको छु, मैले यो हेरेको छु, मैले यो पढेको छु भन्ने जो अभिमान छ नि, म पनि जानकार हुँ भनेर हामी पढ्न गयौँ भने के जानिँदै जानिँदैन। शिक्षा लिन त बिल्कुल आफूलाई जिरो बनाएर जानुपर्छ, खाली भएर जानु पर्यो है। यदि भाँडो भरेरै हामीहरूले लिएर गयौँ भने कहाँ अट्ने, हैन, भरिनु त पर्यो। अब भाँडो भरि अभिमानले भरेर गएका छौँ भने अलिअलि मैले पनि जानेकै छ भनेर त्यो भाँडो आफूले आफूलाई भरेको ठानेर बस्यौँ भने अब त्यहाँ गुरुले जति ज्ञान दिए पनि त्यो त भाँडो भरिएरै गइहाल्छ, त्यहाँ अडिँदैन। त्यस हुनाले झुकेर जानु पर्यो, खाली भाँडो लिएर जानु पर्यो, अभिमान हुनु भएन बिल्कुलै। अब अभिमानलाई ल्याउने जो कारणहरू छन् ती सबै कारणदेखि रहित हुन त कठिनै छ, हैन। अभिमान त व्यक्तिलाई अभिमानबाट मुक्त हुनु भन्न चाहिँ सजिलो छ, अभिमान गर्नु हुँदैन भन्न प्रवचन गर्न त सजिलो छ, शास्त्रमा लेखेको छ भन्दा भइहाल्यो। तर व्यवहारिक जगतमा यी सारा कठिन हुन्छन्, साधनाका क्षेत्रमा यी बडा कठिन हुन्, कहाँ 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 लुकेर बसेको हुन्छ आइहाल्छ, हैन। आचार्यहरूसँग सुन्दा सुन्दै पनि, ठुला ठुला सन्त महापुरुषहरू सुन्दा सुन्दै पनि आइहाल्छ अभिमान है। हामी उल्टै सिकाउन खोज्छौँ है। आफूले पनि दासले नै कति कति अनुभव गरेको छ यो अब गुरुहरूसँग पढ्दाखेरि होइन यसो पो हो कि भनेर अहिले दासले त्यो सम्झिँदाखेरि दासलाई आफैलाई लज्जा पनि लाग्दछ, हाँसो पनि लाग्दछ। त पढ्न गएको हो कि पढाउन गएको भने जस्तो, होइन। गुरुले भनेको कुरामा पनि प्रतिप्रश्न गर्ने आदि इत्यादि, होइन। नजान्दा प्रतिप्रश्न गर्न पाइन्छ, होइन। तर गुरुहरूले जो बताएको होइन, होइन यसो होला, अहिले यसरी म मान्नुपर्छ कि भनेर आफ्नो तर्क होइन त्यो दिने त्यो दुस्साहस गरिन्थ्यो। वास्तवमा त्यो गलत रहेछ भन्ने पछि थाहा भयो बिस्तारै, किनभने त्यो अनुभव नगरिकन त थाहा हुँदैन। मेरो त्यो दुस्साहस गलत थियो, म त यो स्थानमा गलत थिएँ भन्ने पछाडि थाहा हुँदै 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 जान्छ, ग्लानि पनि हुन्छ, ओहो मेरो अवस्था त्यस्तो थियो, म यसरी हेर्दथेँ, यसरी मेरो शास्त्र चिन्तन गर्ने शैली थियो भनेर त्यो अहिले विचार गर्दा बडा हाँसो लाग्दछ आफैलाई पनि र पश्चाताप पनि हुन्छ। त यो ज्ञान प्राप्त गर्नका लागि त विनीत भावना हुनुपर्छ, झुक्नु पर्दछ। विद्याको फल नै हो विनय। हामी ज्ञान प्राप्त गर्न चाहन्छौँ भने नझुकिकन हुँदैन। र अर्को बुद्धि पनि चाहिन्छ, त्यो ग्रहण गर्ने क्षमता हुनुपर्छ, मेधा शक्ति हुनुपर्दछ। यदि गुरुले भनेको त्यो ज्ञानलाई हामीहरूले ग्रहण गर्न सकिएन भने के श्रवण गर्नु है? सुनेको सुने सुनेको सुनेको गर्ने कहिलेसम्म सुन्ने होइन? ग्रहण पनि त हुनु पर्यो, स्थिर पनि त हुनु पर्यो। सधैँ त्यो सौभाग्य नमिल्न सक्छ होइन। जीवनभरि गुरुका मुखबाट सुनिराख्न पाउनु एउटा भाग्य हो होइन। भाग्यको उदय भएर अहिले त हामी यो अवस्थामा छौँ।
अब पहिले पहिलेका हेर्नु, पहिले अब हाम्रै पूर्वाचार्यहरूकै चरित्रलाई हेर्ने हो भने यदि त्यतिखेर यो मोबाइल इन्टरनेट थियो भने होइन, यसरी यो जुम प्रवृत्तिहरू थियो भने रामानुज स्वामीजी र यमुनाचार्य स्वामीजीको भेट हुन्थ्यो, प्रत्यक्ष मोबाइलमा भेट हुन्थ्यो होइन। शरीर टाढा भए पनि उहाँहरूको संवाद हामीहरूले सुन्न पाउँथ्यौँ होइन। त्यो थिएन, त्यो अवस्था थिएन। अहिले त हामी धेरै भाग्यमानी छौँ, यो ठाउँमा छौँ, यो युगमा। अहिले हामी हेर्नु कति टाढा टाढा, हामी पृथ्वीको वल्लो छेउ पल्लो छेउमा छौँ, चारैतिर छरिएका छौँ। तर जुम यो प्रवृत्तिले एउटा हामी मोबाइलमा सबै हामी एक ठाउँ भेला भएर हामीहरूले एकअर्काको यो जानकारी सेयर गर्दैछौँ, यो अनुभव सेयर गर्दैछौँ। पूर्व होइन आचार्यहरूले के भन्नुभयो, कसरी हाम्रो रहनसहन के हो त्यो सिकाउँ, हामीहरूले एकअर्कालाई बताउँदैछौँ। हामी कति भाग्यमानी छौँ, हामी यो समयमा छौँ। हाम्रा पूर्वाचार्यहरूले यो मौका पाउनु भएन। पूर्वाचार्यहरूले यदि मौका पाउनु भएको थियो भने अझ हामीहरूले के के प्राप्त गर्थ्यौँ, आफै विचार गर्नु थियो होइन। त्यस्ता महापुरुषहरूको अहिले संवाद हुन सक्छ, कुनै एउटा विषयको निचोड प्राप्त गर्न सक्छौँ हामीहरूले होइन, आचार्यहरूसँगबाट यहीँ जोडेर होइन, कुनै पनि अवस्थामा हामीहरूले भेट गर्न सक्छौँ, यति सजिलो छ। र हामीहरूले जीवनभरि सत्सङ्गै गरेर जीवन बिताउँछु भन्दा पनि हुन्छ, यो रहिरहँदो रहेछ, यो हराउँदैन कहिले। अब जुन हाम्रो यो सत्सङ्ग छ, यो श्री वैष्णव सङ्घ युट्युब च्यानलमा हामीहरूले कहिले कुनै पनि समयमा गएर हेर्न सक्छौँ, सुन्न सक्छौँ। हेर्नु, हामी त अहिले सत्सङ्गबाट एक क्षण पनि अलग नभइकन पुरै सत्सङ्गमय जीवनयापन गर्छु भन्दा त्यो सम्भव छ। र योभन्दा पहिलेको समयमा, आजभन्दा 500 वर्ष अगाडि, 1000 वर्ष अगाडिको अवस्था हेर्नु त, त्यो सम्भव थियो त? बिल्कुल थिएन। त्यो जीवनभरि सत्सङ्ग गरेर बसौँ भन्ने त्यो सम्भव थिएन। अनि जो गुरुहरूले जो उपदेश दिएर जानुहुन्थ्यो त्यो उपदेशलाई धारण गरेर जीवन पर्यन्त त्यसलाई चिन्तन मनन गर्नुपर्छ। त कस्तो मेधा शक्ति चाहिन्छ त्यतिखेर विचार गर्नु। त गुरुले एकचोटि, आचार्य एकचोटि आएर भन्नुहुन्थ्यो, फेरि जीवनमा मिल्नुहुन्छ कि मिल्नुहुन्न त्यो पनि थाहा थिएन होइन। यात्राका क्रममा आउनुहुन्थ्यो र भगवत बोध गराउनुहुन्थ्यो, तिमीहरू भगवान गौ भनेर सम्बन्ध स्थापना गरेर हिँड्नुहुन्थ्यो, फेरि मिल्नुहुन्थ्यो कि मिल्नुहुन्न त्यो जीवनमा दोस्रो पटक आचार्यको दर्शन हुन्थ्यो कि हुँदैन थियो, त्यहाँ पनि सँगै कतिले त पाएनन् पनि होला होइन। एकचोटि आचार्यको दर्शन गर्ने, त्यस पछाडि सक्यो, जीवनभरि पाइँदैन, त्यस्तो अवस्था पनि हुन्छ। हामी अहिले धेरै भाग्यमानी छौँ। त पहिलेका पूर्वाचार्यहरूले त्यस्तो अवस्थामा जो उपदेशहरू दिनुभयो र त्यही उपदेशलाई धारण गरेर यो ग्रन्थका रूपमा व्याख्या गरेर हामीहरूलाई जानुभएको छ, जो अहिले हामी त्यही स्वाद आस्वादन गर्दैछौँ, त्यही पान गरेर हामी बसिरहेका छौँ। हामी अहिले जहाँ कहीँ भए पनि जोडिएर बसेका छौँ। त यो मैले यो किन भनेको भन्दा त पहिलेका आचार्यहरूले यो मेधा शक्तिद्वारा नै श्रोताहरूले भक्तहरूले पनि त्यही चिन्तन गर्थे, त्यो धारणा हुन्थ्यो एकचोटि सुनिसकेपछि। त अहिले धारणा भएन भने पनि हामीहरूले नित्य श्रवण गर्न त पाइन्छ। त हामी यो कारणले भाग्यमानी छौँ। हामीहरूले त्यो धारण गर्न सकिएन भने पनि हामीहरूले सुनिराख्न त पाइन्छ, सत्सङ्ग क्षेत्रमा बसिराख्न पाउँछौँ। मोबाइलमै यो बजाएर भए पनि आचार्यहरूका श्रीवाणीहरूलाई सुन्न हामी सक्दछौँ। हामीहरूलाई यो लाभ छ, जुन हाम्रा पूर्वाचार्यहरूले यो लाभ प्राप्त गर्नु भएन, यसदेखि वञ्चित हुनुभयो यो सुविधाबाट। त हामी यसमा आएका छौँ, यो प्रवृत्तिमा छौँ भने, प्रविधिमा आइपुगेका छौँ भने यसको लाभ पनि हामीहरूले लिन सक्नुपर्दछ। र श्रवण गर्दा केही प्राप्त ज्ञान प्राप्त स्वरूपको अनुभव गर्ने हो भने विनयका साथसाथै बुद्धि पनि चाहिन्छ र भक्ति पनि चाहिन्छ, श्रद्धा हुनुपर्छ। श्रद्धया सत्यमाप्यते भनेर वेदको घोषणा छैन, यो वेदको घोषणा हो। श्रद्धाले नै त्यो सत्यलाई प्राप्त गर्न सकिन्छ। त भगवानलाई प्राप्त गर्ने भनेको केवल श्रद्धा हो, केवल भक्ति हो। त भक्ति हुनुपर्छ, बुद्धि पनि चाहिन्छ, ज्ञान पनि चाहिन्छ र भक्ति पनि चाहिन्छ र अभिमान हुनु हुँदैन। यो तीन कुरा चाहिन्छ श्रोतामा केही सुन्ने हो भने। त यी राजामा यी तिनै कुरा यहाँ देखिन्छ। त यी राजामा यी तीन कुरा जब दत्तात्रेय भगवानले, अवधूत दत्तात्रेयले यो तीनवटा कुरालाई पक्रिनुभयो, यी राजामा अभिमान छैन, विनीत भएर झुकेका छन्, यति ऐश्वर्यवान यहाँ शरणमा आएका छन् र यिनमा बुद्धि पनि छ, ग्रहण गर्ने क्षमता पनि छ र भक्ति पनि छ ब्राह्मण प्रति। किनभने त्यो भेष त तिरस्कृत भेष छ, त उहाँले वेशभूषालाई हेर्नु भएन नि त। वेशभूषालाई हेर्दा त छिछि भनेर व्यक्ति हिँड्न सक्थ्यो, दत्तात्रेय त्यो अवस्थामा हुनुहुन्थ्यो। उहाँको शारीरिक वेशभूषा त्यस्तो थियो, मान्छे छेउमा जान डराउँदथे, त्यस्तो वन्दनीय थिएन, त्यो सत्कार योग्य पनि वेशभूषा थिएन। त दत्तात्रेय भगवानले चिन्नुभयो त यिनमा यो क्षमता छ। त दत्तात्रेय भगवान बोल्नुहुन्छ, उहाँले जो यो आनन्द कहाँबाट आयो, यति सुखी कसरी भयो भनेर सोद्धा ब्राह्मण उवाच सन्ति मे गुरवो राजन बहवो बुद्ध्युपाश्रिताः यतो बुद्धिमुपादाय मुक्तोटामिहतान् शृणुः भनेर यहाँ बताउनुभयो। दत्तात्रेय भगवानले यदुलाई यहाँ बताउँदै हुनुहुन्छ, सन्ति मे गुरवो राजन बहवो बुद्ध्युपाश्रिताः यतो बुद्धिम उपादाय मुक्तोटामिहतान् शृणुः। यहाँ जो दत्तात्रेय भगवानले भन्नुभयो, मेरा धेरै गुरुहरू हुनुहुन्छ, मेरा धेरै गुरुहरू हुनुहुन्छ भनेर यहाँ बताउँदै हुनुहुन्छ। सन्ति मे गुरवो राजन, ती गुरुबाट मैले ज्ञान लिएको छु होइन। र यी गुरु कसले बनाएको भन्दा उहाँ गुरुले मलाई चेलो बनाउनु भएको होइन, मैले गुरु बनाएको होइन, चेलोले गुरु बनाएको हुन्छ होइन। बहवो बुद्ध्युपाश्रिताः, त्यहाँ यसको तात्पर्य गुरुहरूले मलाई बुद्धि दिनुभएको होइन, मैले गुरुबाट त्यो बुद्धि लिएको हो। म धेरै गुरुको चेलो बनेको छु, तर गुरुले बनाएको होइन, मैले बनाएको गुरु। हेर्नु, यो दुईतिर हुन्छ। आफूले गुरु मान्न सकिन्छ, कसैबाट हामीहरूले जो शिक्षा ग्रहण गर्दछौँ त्यो हाम्रो गुरु हो, उनलाई हामीहरूले गुरुस्थानीय मान्नु पर्दछ। त जीवनमा यहाँ त 24वटा गुरुको चर्चा गर्नुहुन्छ। अब हजुरहरूले नै जीवनमा गुरुहरू कतिजनालाई भेट गर्नुभयो, हजुरहरूले मानेका गुरु त्योभन्दा धेरै हुन सक्छन् होइन। यहाँ दत्तात्रेयले त 24 मात्रै गन्नुभएको छ, हामीहरूले को कोबाट हामीहरूले के के शिक्षा लियौँ भनेर गन्यौँ भने 24 भन्दा धेरै 50 पुग्न सक्नुहुन्छ होइन। गुरु त धेरै हुन्छन्, हामीहरूले आफ्नो बुद्धिले बनाएको होइन, बुद्धिले हामीहरूले गुरु मानेका हुन्छौँ धेरैलाई। त गुरुले मानेको चाहिँ कमै हुन्छ नि त होइन। गुरुले चेलो बनाएर जो ज्ञान दिनुभएको त्यो चाहिँ अति कमै हुन्छ। त यही कुरो यहाँ हामीहरूले जान्नुपर्नेछ। त यहाँ जो धेरै गुरुहरूको चर्चा आएको छ, यो किन आएको, यो हामी यो चर्चा गर्दै गर्दै यो सत्सङ्गमा हामीहरूले बुझ्दछौँ कि धेरै गुरु पो चाहिने हो। अन्त अब रामानुज स्वामीजीकै अब शिक्षाका आचार्य 5 हुनुहुन्छ, हजुरहरूलाई थाहा छँदैछ। र अब यता जो उहाँका जो आचार्य त एकै हुनुहुन्छ, जसबाट शङ्खचक्र उहाँले लिनुभयो, भगवत सम्बन्ध स्थापित गर्नुभयो, उहाँ त एकै हुनुहुन्छ। तर जो शिक्षाका आचार्य 5 हामीहरूले जानेकै छौँ। त त्यसरी यो ग्रहण गर्ने, शिक्षा ग्रहण गर्ने 5 भन्दा धेरै पनि 10 पनि बनाउन सकिन्छ, 15, 20, 25 जति पनि बनाउन सकिन्छ। त यहाँ यही भन्दै हुनुहुन्छ दत्तात्रेय भगवानले गुरवो बुद्ध्युपाश्रितः, मैले आफ्नो बुद्धिले धेरै गुरु बनाएको छु भनेर उहाँले यहाँ कुरा सुरु गर्नुहुन्छ। म गुरुका शरणमा छु। प्रकृतिका कतिवटा तत्त्व हुन्छन् भन्दा प्राकृतिक तत्त्व 24 हुन्छन्। यी प्रकृतिका 24 तत्त्वहरूलाई हामीहरूले अलिकति ध्यान दिएर हेऱ्यौँ भने ती हर तत्त्वमा केही विशेषता छ जो अन्यमा छैन, त्यो विशेष गुण छ। ती गुणहरू धारण गर्नु पनि यी गुरु नै त भए होइन। यो सारा संसार, यो प्रकृति नै एउटा खुला पुस्तक हो, अध्ययन गर्ने हो भने जो ज्ञान प्राप्त गर्न चाहन्छ उसका लागि यो खुला प्रकृति नै एउटा पुस्तकका रूपमा रहेको छ। हामीहरूले जेलाई हेर्दछौँ, कुनै पनि संसारका विषयलाई, पृथ्वी हैन, जल, तेज, वायु, आकाश, पञ्चमहाभूत, यी जति पनि छन्, यी पञ्चमहाभूतबाट बनेका विभिन्न अन्य जीव जन्तुहरू छन्, ती सबैमा हेर्ने हो भने विशेष विशेष केही गुणहरू रहेको छ र त्यो विशेष गुणबाट हामीहरूले शिक्षा ग्रहण गरेर हामी संसारमा कसरी रहने यो जान्न सक्दछौँ। र यहाँ दत्तात्रेय भगवानले पनि यही कुरा अब बताउँदै हुनुहुन्छ। यी सबै प्रकृतिका यी हरेक तत्त्वबाट हामीहरूले शिक्षा ग्रहण गर्न सक्दछौँ। 24 घन्टा हाम्रा साथमा रहने गुरुहरू हुनुहुन्छ। यो जो प्रकृति तत्त्व छ, हामी प्रकृतिकै काखमा छौँ र 24 घन्टा यहाँदेखि बाहिर जान सक्दैनौँ, त यी शिक्षा हामीहरूले लिइराख्न सक्दछौँ। यसको तात्पर्य के भयो भन्नुहुन्छ भने हामी जहाँ रहेका छौँ, जुन ठाउँमा छौँ, जुन अवस्थामा छौँ, हामी सजग भएर रहनु पर्यो शिक्षा ग्रहण गर्नका लागि। हामी जबसम्म अवेर हुँदैनौँ, हामी जबसम्म सजग हुँदैनौँ, तबसम्म हामीहरूले जान्न सकिँदैन। हैन, हामी अब बाहिरको त के कुरा गर्ने, हामीमा कुन विचार, म के सोचिरहेको छु त्यो थाहा हुँदैन व्यक्तिलाई। आफ्ना थट, आफ्ना विचारहरूप्रति हामी सजग हुँदैनौँ, आफ्नो इमोसनप्रति हामी सजग हुँदैनौँ। ममा कुन भावना अहिले बढेको छ, ममा कुन भावनाको हाबी हुँदैछ, मनमा कुन इमोसन जेनेरेट हुँदैछ, मेरो कस्तो विचार छ, म कस्तो विचार गर्दैछु, कुन विचार ममा चलिरहेको छ अहिले भनेर हामी थाहै पाउँदैनौँ। यो त मूढ अवस्था भन्छ यो अवस्थालाई शास्त्रमा। हामी थाहा नपाएको अवस्थामा निद्रामा, त्यही भएर त हेर्नु वेदान्त आदिमा उत्तिष्ठ उत्तिष्ठ प्राप्य वरान निबोधत भनेर ए उठ, ए उठ, ए जाग, ए जाग भनेर किन जगाउन खोजेको भन्दा हामी त उठिरहेका छौँ भन्छौँ नि। वास्तवमा उपनिषदले उठ भन्नुको तात्पर्य ए आफूलाई चिन, बिउझ, के विचार गर्दैछौ त्यो हेर, के कार्य गर्दैछौ त्यो हेर, कसका बसमा छौ त्यो हेर, तिमीमा कुन भावना बगिरहेछ, कुन भावनामा छौ, के विचार गर्दैछौ, तिम्रो विचार कस्तो छ, तिम्रो भाव कस्तो छ, तिम्रो कर्म कस्तो छ, एकचोटि हेर त। उठ भन्नुको तात्पर्य त्यही हो, जाग भन्नुको तात्पर्य त्यही हो। हामी एउटा मेसिन जस्तो हाम्रो दिनचर्या छ, उठो काम गरो, सुतो उठो काम गरो, जो दैनिक जो क्रियाकलाप छ एकै खालको त छ, अटोमेटिक सिस्टममा हाम्रो चलेको छ हाम्रो जीवन, एउटा मेसिन जस्तो भएर थाहै नपाइकन। र अधिकांश व्यक्तिको यो मेसिनबद्ध जीवन हुन्छ। र उपनिषदले जाग भन्नुको तात्पर्य भनेको त्यो एउटा अटोमेटिक मोडमा तिमी चलिरहेछौ, जो प्रकृतिले तिमीलाई चलाइरहेछ, तिमी त्यो मेसिन होइनौ है, तिमी जड होइनौ, तिमी चेतन हौ, तिमी जाग, के गर्ने के नगर्ने, होसमा आऊ, बेहोसीमा कार्य गर्ने होइन भनेर जाग भन्नुको तात्पर्य, बिउज भन्नुको तात्पर्य आफ्ना विचार, आफ्ना भाव र आफ्ना क्रियाकलापप्रति सावधान हौ, सजग हौ, अवेर हौ। यही हो जाग भनेको उपनिषदले। सारा शास्त्रले जगाएकै त्यसैका लागि हो। ती हामीमा जो भावनाहरू, जो विचारहरू, जो भावहरू, जो कर्महरू बनिरहेको छ, यसप्रति हामी सावधान भएर रहनु पर्दछ। र जीवनमा यो सावधानी आयो भने, हामीमा यो सजगता आयो भने, हामी बिउज्यौँ भने जहाँ हेर्दछौँ त्यहीँबाट हामीहरूलाई शिक्षा ग्रहण गर्न सक्छौँ। किनभने हामी त्यहाँ द्रष्टा भएर बसेका हुन्छौँ, त्यो सबै क्रियाकलाप हामीहरूले अनुभव गरिरहेका हुन्छौँ, यो के गरी भइरहेछ, यसको कारण के हो। त्यो हजुर जाग्नुभयो भने त्यतिखेरको जो मजा छ, संसारलाई हेर्ने जो दृष्टिकोण छ बडा विचित्रको हुन्छ। कुनै केही गुन्जाइसै रहँदैन। बिउजिसकेपछि जब तपाईँ अवेर हुनुभयो, सजग हुनुभयो, जब हामीहरूले आफ्ना विचारलाई हामी महसुस गर्न थाल्दछौँ, होइन, आफ्ना भावनालाई हामी महसुस गर्न थाल्दछौँ र यी हाम्रा यी एक्सनलाई, हाम्रो जो क्रियाकलापहरू हुन्छ, यी क्रियाकलापलाई पनि हामी परबाट अनुभव गर्न सक्छौँ र रोक्ने क्षमता पनि आउँछ, होइन, र यसलाई चलाउने क्षमता पनि हुन्छ। हाम्रो हातमा जब हाम्रो रिमोट, होइन, हाम्रो हातमा आउँछ, यो हाम्रो शरीर सञ्चालनको रिमोट हाम्रो हातमा आइसकेपछि त आनन्दै आनन्द छ। जतिखेर चलाउन मन लाग्यो चलायो, नत्र बसिरह्यो आनन्दले हेरेर। जसरी यो सिनेमा हेरेर, टिभी हेरेर, मोबाइल हेरेर हामी व्यक्ति रमाउँदछौँ नि, होइन? जे हेर्न मन लाग्यो त्यही हेरेर। त्यस्तै यो सजग भइसकेपछिको जीवन सबको डोरी हाम्रो हातमा आउँछ। त्यतिखेरको हामीहरूलाई जो महसुस हुन्छ त्यो पल एकदम हल्का भएर आकाशमा उडे जस्तो हजुरले अनुभव गर्नुहुन्छ, होइन? आकाशमा उडे जस्तो लाग्दछ त्यो पलमा हर व्यक्तिलाई। जब ऊ सजग हुन्छ, उसको दृष्टिकोण ऊ बिउजिन्छ भनौँ न। सजग भनेको बिउजिनु, शास्त्रको काम हो बिउजाउने। बिउजिसकेपछिको आनन्द त्यो जो बिउजिन्छ त्यसैले थाहा पाउँछ, उसको पुरै जीवनै परिवर्तन हुन्छ, ऊ बिल्कुलै अलग स्तरको बन्दछ, त्यो व्यक्तिलाई नै अलग देखिन्छ, किन उसको स्थिति नै अलग हुन्छ। त्यतिखेरको त्यो पल, त्यो आनन्द, उसलाई संसारमा केही प्रति गुनासो पनि हुँदैन, केहीको दुःख पनि हुँदैन, ऊ विचित्र अवस्थामा बसेको हुन्छ। यद्यपि बिचैमा हुन्छ, संसारकै बिचमा हुन्छ, त्यहाँबाट त कहाँ जाने, तर त्यसको स्थिति भनेको धेरै माथिको हुन्छ। त्यो बिल्कुल हामीहरूले कल्पना गर्न सक्दैनौँ कि त्यो कति आनन्दमा बसेको छ भन्ने। संसारकै बिचमा, तापत्रयकै बिचमा हुँदा पनि त्यो परम आनन्दमा ऊ रहेको हुन्छ, किन भन्दा ऊ बिउजिसकेको छ, ऊ सजग छ। त सजग अवस्थामा हामीहरूले कहीँबाट पनि हामीहरूले ज्ञान प्राप्त गर्न सक्छौँ। त सजग हुनुपर्दछ, यही कुरा बताउँदै हुनुहुन्छ। यो 24वटा उहाँ सजग हुनुहुन्थ्यो, त्यही भएर जहाँ देख्नुहुन्छ त्यहीँबाट ज्ञान उहाँले ग्रहण गर्नुभयो। त्यहाँ 24वटा गुरुहरू, मेरा गुरुहरू धेरै हुनुहुन्छ, त्यस हुनाले र सधैँ साथैमा रहनुहुन्छ, 24 घन्टा आफ्ना साथमा हुनुहुन्छ। त्यहीँहरूबाट मैले शिक्षा लिएको छु। यतो बुद्धिमुपादाय मुक्तोटामिह भनेर यहाँ बताउँदै हुनुहुन्छ। यिनै गुरुहरूबाट मैले बुद्धि ज्ञान ग्रहण गरेर म मुक्त भएर विचरण गर्दैछु, होइन? मुक्तोटामिह, म मुक्त रूपले रहेको छु, यहाँ कहीँ फसेको पनि छैन यिनै बुद्धिको कारणले। र यी गुरुहरूको नाम अब ल सुन्नुहोस् भनेर तान श्रेणु यतो बुद्धिमुपादाय मुक्तो टामिह, जुन गुरुहरूको सम्बन्धले, जो गुरुहरूबाट जो मैले ज्ञान प्राप्त गरेँ उहाँहरूबाट त्यो ज्ञानले नै म मुक्त छु। त ती गुरुहरूको नाम सुन्न चाहनेलाई यहाँनिर बताउनुहुन्छ। मुक्तोटामिह तान श्रेणु, त्यो गुरुहरूको नाम, गुरु नाम सङ्कीर्तन यहाँ गर्दै हुनुहुन्छ। पृथ्वी वायु आकाश आपोग्नि चन्द्रमा रवि कपोतो जगर सिन्धु पतङ्गो मधुकृत गज मधुहा हरिणो मीन पिङ्गला कुरु रोर्भकः कुमारी सरकृत सर्प वर्णनाभि सुपेशकृत भनेर यहाँ आफ्ना गुरुहरूको परिचय दिनुहुन्छ। अब हेर्नु, दत्तात्रेयका गुरु त अत्रि हुनुहुन्छ, पुत्र पनि हुनुहुन्छ र आचार्य पनि अत्रि हुनुहुन्छ। अत्रिका शिष्य परम्परामा पनि दत्तात्रेय आउनुहुन्छ। हजुरले गुरु परम्परा अध्ययन गर्दाखेरि थाहा पाउनुहुन्छ। ऋषिहरूको जो शिष्य परम्परा हजुरहरूले अनुसन्धान गर्दा जो दत्तात्रेय जो हुनुहुन्छ यहाँ अत्रिका पुत्रका साथसाथै आचार्य पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ र उहाँबाट दीक्षित त हुनुहुन्छ, उहाँबाट शिक्षित पनि हुनुहुन्छ। साथसाथै उहाँ सजग भएर अन्य के केबाट उहाँले शिक्षा लिनुभयो त्यो कुरा बताउँदै हुनुहुन्छ। यो हामीहरूलाई उपदेश दिनुभएको। अब हामी पनि यसरी ज्ञान आर्जन, आफ्नो ज्ञानलाई दृढ बनाउन सक्दछौँ। आचार्यले जो बताउनु भयो, आचार्यले जो ज्ञान त दिनुभएको छ, त्यसैमा हामीहरूले त्यसलाई त्यतिमै राखेर पनि बस्न सक्छौँ र त्यसलाई हामी बढाउन पनि सक्छौँ। त्यो हाम्रो हातमा छ, होइन? परमात्माले जो दिनुभयो, गुरुबाट जो मिलो धन, होइन? गुरुले जो ज्ञान दिनुहुन्छ, ज्ञान बाँडिदिनुहुन्छ, होइन? भाग लगाइदिनुहुन्छ, अंश बन्डा गरे जस्तै ज्ञान जब आचार्यले दिनुहुन्छ, अब कसैले त्यसलाई जसरी अंश बन्डा हुन्छ नि सामान्य परिवारहरूमा भाग विभाजन हुन्छ, पिताबाट छोराहरूलाई विभाजन गरेर दिँदाखेरि अब कसैले जति दिएको त्यति मात्र त्यही चिन्ह त्यही नै उपभोग गरेर बस्यो भने त्यसलाई सिध्याइदिन्छन्, एक दिन सकिन्छ। अब कसैले त्यसलाई बढाउँदै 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 विशाल बनाउन पनि त सक्छ, त्यो ज्ञानलाई बढाउन पनि सकिन्छ। जो आचार्यले जो ज्ञान दिनुभयो हामी त्यतिमै सीमित नभएर पिताबाट वंशबन्डामा जति धन मिलेको छ होइन, जो अंश मिलो त्यसलाई त्यति नै सीमित बनाएर त्यतिमै सिद्धिने भन्दा त्यसलाई हामीहरूले बढाउन पनि त सकिन्छ। धेरै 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 कसैले बढाइरहेको पनि देखिन्छ। त्यसो हुनाले हामी त्यतिमै सीमित नभइकन आचार्यका कृपाले जो ज्ञान मिलेको छ त्यो ज्ञानलाई अझ विस्तृत तरिकाले बढाएर त्यो निधिलाई धेरै बढाएर सबैको हितमा हामीहरूले प्रयोग गर्न सक्छौँ। त्यसबाट आचार्यको मुखोल्लासै हुन्छ। अनि होइन आचार्यले मलाई यही दिनुभएको म यति नै बसिरहेको छु नभन्दा पनि हुन्छ है। होइन, त्यो अब अन्यलाई चाहिँ राख्नु भएन होइन, अर्का अन्य भन्नाले त्यो दूषित धनहरू चाहिँ ल्याउनु भएन, अन्यायपूर्वक त्यो धन जोड्ने प्रयास गर्नु हुँदैन होइन। त्यो विशुद्ध शास्त्र परम्परा सिद्ध नै हुनुपर्छ, त्यो ग्रहण गर्न योग्य, अर्कालाई दुःख कष्ट दिएर स्वरूपको हानि गरेर त्यसरी चाहिँ त्यो आर्जन गर्नु हुँदैन होइन। त विशुद्ध तरिकाले जति हामी कमाउन सक्छौँ, जोड्न सक्छौँ, त्यो जोडेर जसरी आचार्यले लोकको हितमा, प्राणीहरूको हितमा त्यो धन खर्च गर्नुभएको छ, त्यो विद्यारूपी धन, ज्ञानरूपी धन हामीहरूले बढाएर विशाल बनाएर त्यसले सारा लोकमा, लोकको हितका लागि त्यो धन, ज्ञानरूपी धन हामीहरूले खर्च गर्न सक्छौँ। त आचार्यबाट जो ज्ञान मिल्छ त्यसलाई बढाउन पनि सकिन्छ त्यहाँदेखि आचार्यका कृपाले। र तर विपरीत हुनु भएन, बढाउँदा भन्नाले अब दुई नम्बरी गरेर चाहिँ त्यो बढाउनु भएन होइन। घुस खाएर, नराम्रो काम गरेर, भ्रष्टाचार गरेर धन सम्पत्ति बढाउने पनि कोही हुन्छन् नि, त्यस्तो खालको ज्ञान हुनु भएन। विशुद्ध शास्त्र सम्मत, आचार्य सम्मत, पूर्वाचार्यले देखाएको बाटोमै हिँडेर त्यो ज्ञान आर्जन गर्नु पर्दछ। विशुद्ध ज्ञान चाहियो जो आचार्य परम्पराबाट प्राप्त भएको। त अन्याय गरेर, दुई नम्बरी गरेर, अर्काको चोरी गरेर पनि हुँदैन, आफ्नै हुनु पर्यो होइन, जो आचार्यहरूले अनुभव गरेकै धन चाहिन्छ। र यही कुरा यहाँ बताउँदै हुनुहुन्छ। यहाँ गुरुहरूको नाम सङ्कीर्तन गर्दै हुनुहुन्छ। 24वटा गुरुको यहाँ नाम बताउनु भएको छ। यी गुरुहरू जो दत्तात्रेयले जसबाट यो ज्ञानलाई बढाउनु भयो, आफ्ना आचार्यबाट प्राप्त ज्ञानलाई जो बढाउँदै बढाउँदै जानुभएको छ, ती गुरुहरू उहाँले मान्नुभएको गुरु, यिनीहरूले चेलो मान्दैनन्। हेर्नु फेरि गुरुले चेलो नमानिकन चेलोले गुरु मानेर मात्र उद्धारै हुँदैन। यो शास्त्रको नियम छ। हेर्नु, आत्मकल्याणका लागि गुरुले स्वीकार्नुपर्छ यो मेरो चेलो हो भनेर। चेलोले मात्र यो मेरो गुरु हो, मैले यसलाई गुरु माने भनेर त यदि उद्धार हुने भए त सबैको उद्धार भइहाल्छ नि। गुरुले स्वीकार्नु पर्दछ यो मेरो हो भनेर। जबसम्म आचार्यले स्वीकार्नुहुन्न यो मेरो हो भनेर, आचार्यबाट जबसम्म छाप लाग्दैन, ठप्पा लाग्दैन, तबसम्म त चेलोले मेरा गुरु मेरा गुरु भनेर मात्र हुँदैन। त गुरुले स्वीकार्नुपर्छ, प्रमाणित गर्नुपर्छ यो मेरो हो भनेर, अनि मात्र उसले प्राप्त गर्ने हो होइन। पिताले यो मेरो हो भनेर नागरिकता बनाइदिनु भयो होइन, आफ्नो पहिचान दिनुभयो भने त अनि त्यो अधिकारी हुन्छ पिताको धनको होइन। आचार्यको धनको अधिकारी त त्यो हुन्छ जब आचार्यले यो मेरो हो भनेर त्यसलाई प्रमाणित गर्नुहुन्छ, यो मेरो हो भनेर उसलाई आफ्नो पार्नुहुन्छ होइन, त्यो सम्बन्ध बोध गराएपछि। नत्र मुखले भनेर त होइन, खै यस्ता गुरु त्यस्ता गुरु भनेर हामीहरूले कस्ता कस्ता गुरुलाई आफ्ना गुरु जस्तो मानेर सम्बन्ध जोडेका हुन्छौँ नि। वास्तवमा ज्ञान भनेको होइन, ज्ञान होला अरे, शब्दहरू जान्ला उसले, तर परमार्थमा त्यो काम लाग्दैन। यति बुझ्नु, त्यो ज्ञानले ती गुरुले जब परमार्थमा जाँदा छोडिदिन्छन्। तपाईँले जतिसुकै सुन्नु, जतिसुकै चिन्तन मनन गर्नु, हजार व्यक्तिबाट सुन्नु होइन, अरूलाई मान्न सक्नुहुन्छ गुरु, हजुरले मान्न सक्नुहुन्छ, तर उसले मान्नु पर्यो नि त, उसले मान्नु पर्यो, उसले त मानेको हुँदैन। त्यसो हुनाले जब परमार्थमा जाने दिन आउँदछ, त्यो बाटो हिँड्ने दिन, त्यतिखेर ती काम लाग्दैन, साथमा हुँदैन। हात पक्रेर डोर्याउने केवल आफ्ना आचार्य नै आउनुपर्ने हुन्छ। आफ्ना आचार्यले नै हो हात पक्रेर डोर्याउने, आऊ बाबु हिँड भन्ने। हजारौँबाट ज्ञान लिन सक्नुहुन्छ, तर आत्मकल्याण परमात्माका धाममा पुर्याउने केवल केवल स्वाचार्य हुनुहुन्छ। आफ्ना आचार्य, आफ्ना परमाचार्यहरू यहाँहरू नै आउनुहुन्छ, अरू आउँदैन। बाटो देखाउनका लागि, हात पक्रिनका लागि, हजुर हामी लड्यो भने उठाउनका लागि अरू कोही आउँदैन। र उठ उठ भनेर ज्ञान दिन्छन्, उठ उठ भनेर हेर्न सक्छन्, तर उठाउन आउँदैनन्। उठाउन आउने भनेका केवल आफ्नै आचार्य नै आउनुहुन्छ। त यहाँ दत्तात्रेय भगवानले भन्दै हुनुहुन्छ कि यहाँहरू जो हुनुहुन्छ मैले बनाएको गुरु, यहाँहरूले मलाई चेलो बनाउनु भएको छ कि छैन त्यो मलाई थाहा छैन, चेलो बनाउनु भएको छैन, तर मैले बनाएका गुरु, किनकि मैले यहाँहरूबाट शिक्षा ग्रहण गरेको छु भनेर यहाँ बताउँदै हुनुहुन्छ। यी गुरुहरूको नाम यहाँ भन्नुहुन्छ। अब आज यहाँ गुरु तत्त्वमै हामी घुमिरहेका छौँ, आचार्यकै बारेमा हामी यहीँ अल्झिरहेका छौँ, निस्किन खोज्यो फेरि यहीँ अल्झिन्छौँ, फेरि निस्किन खोज्यो फेरि अल्झिन्छौँ। हजुरहरूलाई दिक्क नमान्नु होला यो प्रसङ्ग। यहाँ गुरुको महिमा भएको हुनाले हामीहरूले केही केही कुराहरू जान्नुपर्ने हुन्छ। शिक्षा सबैबाट लिनु, सबैबाट मोटिभेट हुन पाउनुहुन्छ, सबैबाट प्रभावित हुन पाउनुहुन्छ। तर जब परमार्थ हो, जब मोक्षको ढोकासम्म जाने हो भने त्यहाँनिर ती कुनै गुरुको काम छैन, कोही आउँदैनन् पनि तपाईँलाई लिन, आउनुहुन्छ आफ्नै आचार्य, आफ्नै स्वाचार्य, होइन? त्यही भएर जबसम्म आचार्यका शरणमा परिँदैन, जबसम्म आचार्यले स्वीकार्नुहुन्न यो मेरो भनेर ठप्पा लगाउनुहुन्न, ठप्पा लगाउनु पर्यो नि त, यो मेरो हो भनेर प्रमाणित गर्नु पर्यो नि त, होइन? अनि न यहाँ नागरिकता बन्दा पनि त पिताले यो मेरो पुत्र हो भनेर भनिदिएपछि अनि होइन, माता पिताले भनेपछि नै नागरिकता बन्ने हो। त्यस्तै यहाँको नागरिक भनेर यसको फलानाको हो भनेर त्यो प्रमाणित हुन्छ। त्यस्तै जबसम्म त्यो प्रमाणित हुँदैन यो कसको हो भनेर, तबसम्म त्यो जीवको उद्धार हुँदैन। त जीवले हजारौँ लाखौँ करोडौँलाई गुरु मान्न सक्छ, तर आत्मकल्याणका लागि गुरुले यो मेरो हो भनेर स्वीकार्नु पर्दछ। जबसम्म गुरुले आचार्यले स्वीकार्नुहुन्न तबसम्म जतिसुकै ज्ञान प्राप्त गरोस् न, जतिसुकै कौशल होस्, जतिसुकै कला आउन किन नआउन्, होइन? हाम्रा आचार्यहरूकै चरित्रमा आउँदछ। एक बडा ज्ञानी एउटा कवि थिए, एक गायक थिए, यस्तो राम्रो राम्रो पद बनाएर आँसु कवि थिए, होइन? भगवान नाच्नुहुन्थ्यो उसको कवितामा, उसको कवितामा जो लालत्य थियो, जो आनन्द थियो, त्यो आनन्दमा भगवान भाव विभोर भएर नाच्नुहुन्थ्यो, होइन? रामानुज स्वामीजीकै समकालीन हुनुहुन्थ्यो। त ऊ अहङ्कार गर्दथे, होइन, गदगद हुन्थे, त अहङ्कार गर्दथे। अनि शिष्यहरू थिए, रामानुज स्वामीजीका पनि शिष्य थिए, आफ्ना गुरुका साथमा आएका, र उहाँका पनि शिष्य मण्डली थियो, ठुलो मण्डली। आफ्ना आचार्यले आफ्ना गुरुले जो गान गरेको भजन सुनेर भगवान छमछमी नाचेको त्यो दृश्य देख्दा अब शिष्यहरू पनि गर्वित हुने भए, हाम्रा गुरु यस्ता महान, हेर यी गुरु त केही न केही चुप लाएर बसेका छन् हात जोडेर भनेर शिष्यहरूमा यो वाद विवाद भयो, होइन? तिमीहरूका गुरुभन्दा हाम्रा गुरु ठुला भन्ने यो त स्वाभाविकै हो, होइन? शिष्यले आफ्ना गुरुको प्रशंसा गर्नु त त्यो स्वाभाविक हो। त त्यो गर्दै गर्दै अलिकति वाद विवाद हुन्छ। अनि त्यही प्रश्न सोधिन्छ, अब को श्रेष्ठ त भन्दा जो मोक्षको अधिकारी छ त्यही श्रेष्ठ हो, होइन? जो मुक्त हुन्छ त्यही श्रेष्ठ छ। त भगवान्ले मोक्ष कसलाई दिनुहुन्छ सोध्न लाउँदा त भगवान्ले भनिदिनु भयो तिमीले त मोक्ष पाउँदौ न भनेर। त्यही जसको भजनमा भगवान् नाच्नुहुन्थ्यो छमछमी, होइन, एकदम भाव विभोर भएर भगवान् नाच्नुहुन्थ्यो, त्यो भजन सुनाउने, त्यो पद सुनाउने जो त्यो पण्डित पाण्डित्य जो थिए त्यसलाई त भगवान्ले भन्नुभयो तिमीले त पाउँदैनौ मलाई, तिम्रो त मोक्ष सम्भवै छैन। तिम्रो मोक्ष सम्भव छ कतिखेर भन्दा यहाँ जो रामानुज छन् यी खडा, यी रामानुजले तिमीलाई स्वीकारे भने तिमी मुक्त हुन्छौ, तिमीलाई म स्वीकार्दछु। जबसम्म यहाँले स्वीकार्नुहुन्न तिमीलाई तबसम्म तिमीले मलाई प्राप्त गर्दैनौ भनेर भगवान्ले यस्तो गरी बताइदिनु भयो। सबैको सातो गयो। त्यतिखेर रामानुज स्वामीजी केही गर्नु भएन, हात जोडेर बसिराख्नु भएको थियो, होइन? अन्त यी सबैलाई भ्रम हुन्छ नि, यो सारा संसार यही चमत्कारका पछाडि त छैन, जहाँ चमत्कार त्यहीँ नमस्कार, त्यसैका पछाडि लागेको छ। जबसम्म आचार्य कृपा हुँदैन, आचार्य सन्निधि प्राप्त हुँदैन, जबसम्म आचार्य सम्बन्ध हामीहरूले प्राप्त गर्दैनौँ, जबसम्म आचार्यले यो मेरो हो भनेर स्वीकार दिनुहुन्न तबसम्म भगवान्ले स्वीकार्नुहुन्न। त उहाँले प्रश्न गर्नुभयो, अनि हजुर नाच्नुहुन्छ त मेरो भजनमा प्रकट हुनुहुन्छ नाच्नुहुन्छ भन्दा मलाई राम्रो मन लाग्यो, मलाई नाच्न मन लाग्यो, मैले नाचेँ सकियो भने तिमीले गायौ, तिमीले आनन्दित भएर गायौ, मलाई नाच्न मन लाग्यो, म नाचेँ सकिहाल्यो नि, यहाँ के छ त अरू भनेर भगवान्ले चुप लगाइदिनु। म नाच्न पनि नपाउनु, तिमीले गायौ त मलाई नाच्न मन लाग्यो नाच्या, तिम्रो र मेरो के सम्बन्ध छ, सकिहाल्यो नि सम्बन्ध त भनेर भगवान्ले तिनलाई भनेपछि तुरन्तै रामानुज स्वामीजीका शरणमा परेर आफ्नो यो चेतनालाई, यो जीवनलाई उद्धार गरेको यो प्रसङ्गहरू हामीहरू सुन्दछौँ। त्यही भएर आचार्य सम्बन्ध बिना हैन मुक्ति छैन। जबसम्म आचार्यले स्वीकार्नुहुन्न, गुरुले स्वीकार्नुहुन्न, चेलोले स्वीकार्न सक्छ, धेरैलाई गुरु बनाउन सक्छ, तर त्यसबाट उद्धार बिल्कुल हुँदैन है। चेलोले सम्बन्ध राख्ने होइन, होइन आचार्यले हो सम्बन्ध जोड्ने। यो परम्परा त आचार्यमा आएको छ नि त, गुरु परम्परा त अस्मद् गुरु भ्यो नमःबाट श्रीधराय नमःसम्म, श्रीधराय नमःबाट अस्मद् गुरु भ्यो नमःसम्म त त्यो भगवानको परम्परा हो नि। त जबसम्म उहाँले यो हाम्रो हो भनेर स्वीकार्नुहुन्न तबसम्म यो जीवको गति छैन भनेर यी 24वटा गुरु चाहिँ यो मान्छेले बनाएका गुरु है, गुरुले यिनलाई बनाएको चेलो होइन, र चेलोले बनाएका यी गुरुहरू हुन् यी 24। पृथ्वी पहिलो गुरुका रूपमा पृथ्वीलाई लिनुहुन्छ। मेरो गुरु पहिलो गुरु भनेको को हुन् भन्दा यिनै पृथ्वी हुन्। त्यही पृथ्वी माताबाट पनि मैले यिनै पृथ्वीबाट शिक्षा ग्रहण गरेको छु। पृथ्वी र अर्को वायु, अर्को आकाश र अर्को जल, अनि अर्को अग्नि हैन, चन्द्रमा, सूर्य हैन, यो परेवा, यो सर्प अजिङ्गर, समुद्र हैन, यो पतङ्ग भनेको यो भमरो, अनि यो भमरो भन्दा पतङ्ग भनेको यो पुतलीहरू, पतङ्ग भनेको पुतलीहरू, पतङ्गको मधुकृत, गज, मधुकृत भनेको मौरी, गज भनेको हात्ती, मधुहा हरिणो मिन मधुहा भनेको जो मह निकाल्ने व्यक्ति हुन्छ नि हैन त्यो। अनि हरिण, मीना भनेको माछो, पिङ्गला भनेकी एक कन्या जो गणिका, कहाँ की भन्नुहुन्छ भने नेपालकी हुन्, जनकपुरकी। जनकपुरमा एक जो बजारमा एक कन्या थिइन् जसको नाम हो पिङ्गला। यी आफ्ना ग्राहकको खोजी गरेर बस्थिन्। त यिनलाई पनि अब यात्राका क्रममा दत्तात्रेय अवधूत भेषमा घुम्दाखेरि हैन सजग भएर घुम्नुहुन्थ्यो। अनि हर ठाउँमा हर स्थानमा हेर्नु ज्ञान आर्जन गर्नुहुन्थ्यो। त यहाँले आफ्नो गुरु बनाउनु भयो पिङ्गलालाई पनि हैन, पिङ्गलालाई पनि गुरु बनाउनु भयो। पिङ्गलाबाट पनि शिक्षा लिनुभयो। के शिक्षा लिनुभयो भनेर त एक एक यो गुरुबाट मिलेको ज्ञानको चर्चा त अब आइ नै हाल्छ। अनि अर्को कुरोरो, कुरोरो भनेको यो एक प्रकारको कुरोर पक्षी हो। अनि अर्भक भनेको बालक, बालकबाट पनि ज्ञान लिनुहुन्छ। अनि कुमारी भनेको कुमारी कन्या, कुमारी कन्याबाट हैन। सरकृत भनेको त्यो बाण, सर भनेको बाणहरू हैन, बाणहरू यो हतियार बनाउने जो सरकृत हो त्यसबाट मिस्त्री भनौँ न, हतियार बनाउने जो मिस्त्रीहरू ती बनाउने हुन्छन् त्यो सरकृत। र अब अर्को सर्प, अनि उर्णनाभि भनेको माकुरो, र अनि अर्को सुपेशकृत भनेको एक प्रकारको किरा जसले चिन्तन गर्दै गर्दै आफूलाई बदल्दछ हैन, त्यो एउटा किराबाट पनि यसरी मैले शिक्षा ग्रहण गरेको छु। त्यो डरले आफ्नो शरीरलाई नै उसले परिवर्तन गर्छ चिन्तन गर्दा गर्दै भनेर यो जो एउटा किरो विशेष हो त्यसको लाई त्यसबाट पनि शिक्षा लिएको भनेर यहाँ बताउनुहुन्छ। यी 24वटा गुरु यी हुन्। यो हजुरहरूले यी नाम जानिसक्नुभयो। पृथ्वी, वायु, आकाश, आप, अग्नि, चन्द्रमा, रवि, कपोतो, अजगर, सिन्धु, पतङ्गो, मधुकृत, गज, मधुवा, हरिडो, मीन, पिङ्गला, कुरुरोर्भकः, कुमारी, सरकृत, सर्प, पूर्णनाभि, सुपेशकृत, यी 24वटा गुरु हुन्। यी 24वटा गुरुबाट मैले शिक्षा लिएको छु। एते मे गुरुवो राजन चतुर्विंशतिराश्रितः शिक्षावृत्ति भिरेतेषाम अन्वशिक्षमिह मनः। मैले यिनै गुरुहरूबाट शिक्षा लिएको छु। यी 24 जनालाई मैले गुरु बनाएको छु भन्दै हुनुहुन्छ हैन। मैले गुरु माने, यहाँले मानेको, उहाँहरूले मानेको छैन है। यी सबै त यिनीहरूले कसरी यहाँलाई दत्तात्रेयलाई चेलो मान्ने त कुरा छैन। त्यस हुनाले हामीहरूले शिक्षा त कहीँबाट पनि लिन सक्छौँ। यिनीहरूबाट शिक्षा लिएर आफूलाई आफ्नो यो जीवनलाई मैले बनाएको छु, म परिपक्व भएको छु भनेर बताउनुहुन्छ। यहाँहरूकै कृपाले अथवा यहाँहरूलाई नै हेरेर मेरो मनमा कुनै पनि प्रकारको भय छैन। यतो यदनुशिक्षामि यथा वा नौसात्मजः तत्तथा पुरुष व्याघ्र निबोध कथयामि ते भनेर यहाँ बताउँदै हुनुहुन्छ। हे ययाति पुत्र भन्नुहुन्छ। जी 24वटा गुरुहरूबाट जसबाट म जुन जुन शिक्षा ग्रहण गर्दछु, यतो यदनुशिक्षामि यथा वा नौसात्मज, हे नौसका आत्मज, हे पुरुष पुङ्गव, म त्यो सबै हजुरलाई बताउने छु, जस्ताको तस्तै ल ध्यान दिएर सुन्नु भनेर यी गुरुहरूबाट प्राप्त ज्ञानलाई यहाँ बताउँदै हुनुहुन्छ। त हामी सजग भएर कसरी पृथ्वीमा रहने, सजगतामा कसरी ज्ञान आर्जन हुन्छ, यी कुराहरू बताउँदै हुनुहुन्छ। त पहिले सातवटा गुरुहरूको यहाँ चर्चा गर्नुहुन्छ। भूमेराक्रम्य माडोपि धीरो दैव वसानुगैः तद्विद्वान न चलेन मार्ग अन्वशिक्षम क्षितेर्व्रतम भनेर यहाँ बताउँदै हुनुहुन्छ। सबैभन्दा पहिले मैले पृथ्वीबाट शिक्षा ग्रहण गरेँ, यो कुरो बताउनुहुन्छ। प्रथम गुरुका रूपमा उहाँले पृथ्वीलाई मान्नुभएको छ र पृथ्वीलाई पनि यहाँ तीन भागमा विभाजन गर्नुभएको छ। एक भागमा यो पृथ्वी, अर्को भागमा यो पहाड र अर्को भागमा यी जङ्गलहरू। पृथ्वीको तीन विभाजन गर्नुभएको छ। एउटा जमिन, होइन, अनि एउटा पहाड र अर्को जङ्गल। यो सबै पृथ्वी नै हुन्। यो तिनै स्तरबाट मैले शिक्षा ग्रहण गरेको छु भनेर यहाँ बताउँदै हुनुहुन्छ। त यो भूमिबाट मैले शिक्षा ग्रहण गरेँ। के ग्रहण गरेँ? भूतैराक्रम्य माडोपि धीरो दैव वसानुगैः भनेर यहाँ बताउँदै हुनुहुन्छ। संसारमा जति पनि यी प्राणीहरू छन्, यी सबै प्रारब्धका अधीनमा छन्। दैव भनेको प्रारब्ध भनौँ त प्रारब्धका अधीनमा छन्। र जसरी हामीहरूलाई प्यास लाग्यो भने हामी के गर्छौँ? ट्युबवेल गाड्दछौँ, होइन, कल गाड्दछौँ, धारा भन्दा अथवा इनार। अब अहिले त त्यो छैन, पानी टङ्कीबाट पानीको सप्लाई हुन्छ, तर त्यो पानी टङ्कीमा त्यो पानी जम्मा गर्न पनि त हामीहरूले त खन्नु त पर्यो, पृथ्वी पुवाल पार्नु पर्यो। किन भन्दा प्यास मेटाउनका लागि, होइन। हेर्नु, हाम्रा लागि यो पृथ्वी खेती गर्छौँ, खन्दछौँ, दिसा पिसाब गर्दछौँ, थुक्दछौँ, ठुला ठुला खाडल बनाउँदछौँ, होइन, केसम्म गर्दैनौँ। हेर्नु, हजुरहरूले विचार, हामी पानी पिउनका लागि पृथ्वीमा पुवाल पार्दछौँ, होइन, मोटर लगाउँदछौँ, इनार खन्दछौँ, तर पृथ्वीले केही प्रतिक्रिया दिनुहुन्न। हजुरहरूले विचार गर्नुभएको छ, हामी पनि कसैका लागि पृथ्वी हौँ। एउटा मच्छड आउँछ, होइन, अहिले यता पनि घुमिरहेछ यो मच्छड। यो मच्छडले पिउन खोज्छ। हामी जो कल गाड्छौँ नि, कल पाइप गाडेर पानी निकाल्छौँ, यो मच्छडले पनि पिउन खोजेको, प्यास मेटाउनका लागि आउँदछ। हामी पानी पिउँछौँ, उसले रातो पानी पिउँछ। त्यो मच्छडका लागि हामी चेतन भन्ने उसले थाहा पाउँदैन, उसका लागि हामी पृथ्वी हौँ, होइन। उसले आएर आफ्नो पाइप लगाउँछ, त्यो मोटरबाट पानी तान्छ, तातो रातो पानी तान्छ उसले हाम्रो शरीरबाट। तर हामीहरूलाई त्यो यति पनि सहन हुँदैन। हामी के गर्छौँ? प्याट्ट हानेर त्यसलाई चेट पार्छौँ, प्रतिक्रिया गर्छौँ नि। हामीहरूलाई त्यो सहन हुन्छ। मच्छडका लागि हामी हेरौँ त, हाम्रो यो शरीर हेरौँ त, एउटा मच्छड हेरौँ त, मच्छडले हामी यो चेतन हो भन्छ त? उसले मच्छडले आफूलाई चैतन्य मान्दछ। हेर्नु है, मच्छडले आफूलाई चेतन मान्दछ, मै मात्र हुँ चेतन भन्छ। उसले त्यही सजातीयलाई उसले चेतन मान्छ, उसले त्यसैसँग संवाद गर्दछ, त्यसैको दुनियाँ हुन्छ एउटा। उसका लागि हामी मानव जड हौँ। कल्पना गर्नु, हामीहरूलाई चेतन उसले बिल्कुल मान्दैन।
यो पुरा पृथ्वी यत्रो विशाल यो शरीर भएका हाम्रा लागि त हामी त उसका लागि जड हौँ र उसले आएर जसरी हामी पृथ्वीमा जो जो कार्यहरू गर्दछौँ ती मच्छरहरूले आएर त्यही कार्य गर्ने त हुन्, आउँछन् बस्छन् होइन, तिर्खा लाग्यो भने पानी निकाल्छन्, तानेर पिउँछन्, उनीहरूका लागि त पानी नै त हो। तर हामी सहन गर्न सक्दैनौँ, मारि नै हाल्छौँ, केहीलाई बस्न पनि दिँदैनौँ। हेर्नु, हामी प्याटपुट हानेर त्यसलाई भगाउँछौँ या नष्ट गर्दछौँ। हामीहरूले यो स्वीकार गर्न सक्दैनौँ। त हामी जो चेतन छौँ, अहिले हामी आफूले आफूलाई चेतन मानेका छौँ र मानवसँग जो सजातीय व्यवहार गर्दैछौँ, त हाम्रा लागि यो विशाल पृथ्वी चेतन होइन, हामीहरूले जड रूपमा हेरेका छौँ। किनभने यो त पृथ्वीको शरीर मात्र हो। जो पृथ्वी अभिमानी जो चैतन्य हो त्यो चैतन्य त अलग छ होइन, चेतनाको विस्तार जो उसलाई अनुभव हुने ठाउँ त अलगै छ। तर हामी यो शरीरमा जो कामहरू गरिरहेका छौँ त यो पृथ्वीले कुनै प्रतिक्रिया नगरिकन जे गरे पनि, जस्तो काम गरे पनि जसरी सहनु भएको छ होइन, सबै सहनु भएको छ पृथ्वी माताले। त यो पृथ्वी त देवता हुन् होइन, देव हुन्, देवी हुन्, यसमा चेतना छ, यो चैतन्य हुन् भनेर सारा शास्त्रमा बताएको छ। तर हामी मान्दैनौँ र अनेक यी राम्रा नराम्रा कार्यहरू गर्दछौँ र पनि हामीहरूलाई क्षमा गर्नुहुन्छ माता पृथ्वीले। जस्तो सुकै काम गरे पनि हामी चाहिँ अलिकति पनि सहन गर्न सक्दैनौँ। यी साना एउटा भुसुना आयो भने पनि, भुसुना बस्यो भने पनि बिचरा त्यसलाई थाहै छैन यो चेतन हो म जस्तो भन्ने थाहा छैन, यसलाई पीडा हुन्छ भने पनि बिचरा त्यसलाई थाहा छैन होइन। त्यो मच्छरलाई के थाहा, मैले यसरी यो पानी पिउँदाखेरि उसले त प्यास मेटाउनका लागि जो पानी पिएको हुन्छ जीवन रक्षाका लागि, हेर्नु उसले हाम्रो खुन भेटेन भने त त्यो बाँच्दैन होइन। त्यो एक प्रकारको त्यो प्रजननका लागि उसलाई खुन चाहिन्छ, कुनै पनि जीवको ब्लड चाहिन्छ अरे। यो जो खुनका भोगीहरू छन्, भोजीहरू छन्, रक्त भोजीहरू, उनीहरूलाई चाहिन्छ। तर हामीहरूलाई त्यो सहन हुँदैन, अलिकति पनि हामी सहन गर्न सक्दैनौँ भने हामीहरूले कस्तो व्यवहार गरेका हुन्छौँ पृथ्वीप्रति। तर पृथ्वी माताले कुनै एक्सन गर्नुहुन्न होइन। कुनै कुनै मच्छरहरू, कुनै झिँगाहरू, कमिलाहरू आयो भने कहिलेकाहीँ यसो हामी जिउहरू चलाउँदाखेरि निदाएकै बेलामा पनि यसो यतातिर पल्ट्यौँ भने कति कच्याकुचुक हुन्छन् कमिलाहरू। हजुरले विचार गर्नुभएको छ? त्यो सुतेका ठाउँमा कुनै जीवहरू साना साना ती भूषणहरू आएका छन् भने ती हजारौँ जीवहरू मर्न सक्छन् हामी निद्रैमा यतातिर पल्टिँदाखेरि, कोल्टे फर्किँदाखेरि पनि। कहिलेकाहीँ हो माता पृथ्वीले पनि यसो जिउ चलाउनुहुन्छ मराक मुरुक पार्दा, त्यो मराक मुरुक पार्दा यता पल्टिँदाखेरि यता कोल्टिँदाखेरि हजारौँ हजारौँ जीवहरू धस्छन् भुइँमा होइन। यो भूकम्प हाम्रै नेपालमा जो 72 सालमा जो भूकम्प गयो, कति मान्छे दबिए। त्यो चाहिँ के हो भन्दा हामीहरूले यसरी जिउ चलाउँदाखेरि बदल्दाखेरि अर्को साइडमा फर्किँदाखेरि त्यहाँ भएका हजारौँ जो जीवहरू हुन्, जो कीटाणुहरू छन्, ती किराहरू छन्, ती दबिए जस्तै पृथ्वीले पनि यो परिवर्तन गर्दा कोल्टे फर्किँदाखेरि तल यी भूकम्पहरू आउँदछन्। यही त हो प्रक्रिया, त यही हो। त हजारौँ जीवहरू दब्दछन्। अन्त पृथ्वीले कुनै पनि प्रतिक्रिया गर्नुहुन्न, त्यो थाहा नपाइकन भएको, थाहा पाएर पनि होइन। पृथ्वीले अलिअलि परिवर्तन गर्दा अङ्गहरू हलाउँदाखेरि दिक्क लाग्छ नि त, बसिराख्दा कहिले हात तनक्क पार्न मन लाग्छ, कहिले गोडा तनक्क पार्न मन लाग्छ होइन, कहिले ढल्किन मन लाग्छ, कहिले उठेर सिधा उभिरहँदाखेरि गाह्रो हुन्छ। हामी जसरी यो शरीरलाई आराम दिन चाहन्छौँ त्यस्तै त्यस्तै पृथ्वीमा पनि घटनाहरू घटित हुन्छन्। त्यो घटित हुँदाखेरि हामी जस्ता जीवहरू कति दब्दछन् दब्दछन् पत्तै हुँदैन। त मैले पृथ्वीबाट यही शिक्षा लिएको छु। के लिएँ भन्दा यो जो प्रारब्धवश सारा जीवहरू आफ्नो आफ्नो कार्य गरिरहेछन् होइन, त विद्वान न चलेन मार्गन अन्वशिक्षम क्षितेर व्रतम। त विद्वानले कसरी रहनुहुन्छ यो पृथ्वीबाट शिक्षा लिएको छु। त पृथ्वीलाई जतिसुकै हामीहरूले गन्दगी गरौँ, फोहोर गरौँ, पृथ्वीमा थोकौँ, नराम्रो काम गरौँ, अपवित्र बनाउन खोजौँ, तर पृथ्वी जस्ताको तस्तै अविचल भएर रहनुहुन्छ। त्यस्तै विद्वानहरूले पनि त्यसै तरिकाले संसारका होइन राम्रा नराम्रा कस्ता कस्ता परिस्थिति आउँछन् आउँछन् जीवनमा होइन, कति कष्टहरू आउँदछन्, त विचलित हुनु हुँदैन र क्षमा पनि हामीहरूले सिक्नु पर्दछ। त्यो प्रतिक्रिया गरेर त्यो हरेक कुराको हर व्यक्तिलाई रियाक्ट गरेर सकिँदैन, होइन? कहाँ यो जीवनै कम हुन्छ, होइन? हरेक कुराको हामीहरूले प्रत्युत्तर दिन थाल्यौँ भने अन्त हाम्रो यो जीवन यो सानो, हामी आफ्ना लागि कहिले बाँच्ने, हामीहरूले बाँच्नै सकिँदैन। त हेर्नु, सन्तहरूले ज्ञानीहरूले बताउनु भएको छ, सुखी हुने एउटै सूत्र छ, त्यो हो इग्नोर अरे, वास्तै नगर्ने, चलिरहेको छ चल्न, वास्ता नगर्ने, छोडिदिने, त्यही हो सुखी हुने एक मात्र। त हामीहरूले रियाक्ट गर्न थाल्ने हो भने हर कुरामा हामीहरूले रियाक्ट गऱ्यौँ भने कसले के गर्छ, कसले के भन्छ, कसले कसो गरो, कसले के गरो, राम राम, त्यति कुरामा हामी लाग्ने हो भने हामीहरूले कतिखेर बाँच्ने, हामीहरूले सास फेर्न बिर्सिन्छौँ, होइन? हामीहरूलाई केही थाहा हुँदैन, हामी अर्काका परतन्त्र भएर कसले के गर्दैछ, कसले के भन्यो, कसले के गर्दैछ, कसले कसो भन्दैछ, कहाँ के भयो, यसैका पछाडि हामी लाग्ने हो भने, प्रतिक्रिया दिन थाल्ने हो भने हाम्रो यो जीवन सानो हुन्छ, हामीले आफूलाई जान्न सकिँदैन। त्यही भएर सुखी हुने एउटै उपाय हो इग्नोर भनेर। अनि जीवनमा राम्रा नराम्रा कस्ता कस्ता परिस्थिति आउँछन्, त ती सबैसँग जुधेर लडेर हामी पार हुन सकिँदैन। के गर्ने भन्दा वास्तै नगर्ने, इग्नोर गर्ने, जस्ट इग्नोर भन्छन् नि अङ्ग्रेजीमा। हो त्यसै गरी हामीहरूले इग्नोर गर्न सक्यौँ भने हामी सुखी हुन्छौँ, होइन? रियाक्ट गर्न थाल्नुभयो भने छैन, यो जीवन तपाईँको हातबाट गयो, तपाईँ एउटा परतन्त्र हुनुहुन्छ अर्काको। त्यही भएर इग्नोर गर्न हामीहरूले जान्नु पर्दछ। त माता पृथ्वीले इग्नोर गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, जेसुकै गर्नु। त ज्ञानी व्यक्तिहरूले पनि यो पृथ्वीबाट यो शिक्षा हामीहरूले लिनु पर्दछ, होइन? र जसरी आफ्नो स्वरूपबाट अविचलित भएर आफ्नो स्वरूपमा रहनुहुन्छ, त्यस्तै ज्ञानी व्यक्तिहरू, होइन, संसारमा आएका जस्तोसुकै परिस्थिति, चाहे अनुकूल होस् चाहे प्रतिकूल होस्, त्यो जुनसुकै परिस्थितिमा पनि आफ्नो जो स्वरूप हो, आफ्नो जो स्वभाव हो, त्यो स्वभावबाट विचलित हुँदैन। अनि पृथ्वीको जो स्वभाव हो, जो पृथ्वीको स्वरूप जो अचला हो, पृथ्वीको जो स्वरूप क्षमावान हो, त पृथ्वीले क्षमा गर्न जसरी छोड्नुहुन्न, जेसुकै गर्नु पृथ्वीमा परमाणु बम एक्सपेरिमेन्ट गर्नु, जेसुकै गर्नु, फोहोर गर्नु, पुवाल पार्नु, नष्ट गर्नु, ध्वस्त गर्नु, बन्जर बनाउनु, थुक्नु, दिशा पिसाब गर्नु अथवा पूजा नै गर्नु, होइन, षोडशोपचारले पूजा नै गर्नु, जेसुकै गर्नु, तर पृथ्वी आफ्नो स्वरूपमा अविचल भए जस्तै, आफ्नो स्वरूपमा स्थिर भए जस्तै ज्ञानी व्यक्तिहरू पनि, ज्ञानी त्यही हुन् जो जस्तो सुकै परिस्थितिमा पनि आफ्नो स्वरूपलाई त्याग गर्दैनन्, आफ्नो स्वभावलाई त्याग गर्दैनन्, होइन? हाम्रा आचार्यहरूले कस्तो दृष्टान्त दिनुभएको छ है, एउटा बिच्छुको, होइन, एक आचार्य त पानीबाट बाहिर बगिरहेको बिच्छुलाई बाहिर निकाल्नुहुन्छ, ऊ टोक्दछ, उहाँ फेरि दुख्छ नि त, टोकेपछि छोड्नुहुन्छ, फेरि पानीमा बग्छ, फेरि जानुहुन्छ, फेरि अञ्जुलीमा बाहिर निकाल्नुहुन्छ, फेरि टोक्दछ उसले, अनि दुख्छ, फेरि छुट्छ हातबाट, अनि फेरि गएर निकाल्नुहुन्छ, ऊ टोक्न छोड्दैन, उहाँ निकाल्ने प्रयास गरिरहनुहुन्छ। अर्काले भन्नु है के गरेको, तँलाई टोकिरहेछ, अहिले मर्न सक्छ, छोड्दे, त्यसलाई मार्दे भनेर भन्दा उहाँले भन्नुहुन्छ, जब यसले बिच्छुको काम सर्पको काम त टोक्ने त अब विषालु हुन्छन् होइन, डराउँदछन्, हामीदेखि डराएका हुन् नि त, आफूभन्दा खतरा देखेपछि उनीहरू डराएर उनीहरूको जो स्वभाव हो, जो धर्म हो, डस्ने होइन, डङ्क प्रहार गर्ने होइन, आपत्ति परेपछि त त्यही हो। उनीहरूको जो यो स्वाभाविक धर्म छ, यो धर्मलाई उनीहरूले छोड्न सकेका छैनन्। यो जीव भएर होइन, एउटा तिर्यक योनिमा भएको यो जीवले आफ्नो स्वधर्मलाई छोड्न सकेको छैन भने म मानव चैतन्य भएर यो सबै प्राणीको रक्षा गर्ने जो मेरो धर्म हो, मैले कसरी परित्याग गर्ने? सबैको हित कसरी हुन्छ? आपत्तिबाट रक्षा गर्ने मेरो धर्म हो। ममा विवेक छ, ममा ज्ञान छ, ममा भगवान्ले दिनुभएको छ यति, त म आफ्नो धर्मबाट कसरी विचलित हुने भनेर त्यो अन्य व्यक्तिहरू जो प्रश्न गर्ने थिए, ए त्यसलाई त यसो गर्न, त्यसलाई त छोड्दे भन्ने हुन्छ नि त समाजमा, हुँदैनन् उचाल्नेहरू कति हुन्छन् कति हुन्छन्। तैँले यति राम्रो गर्न खोज्दा पनि त्यसले तँलाई नराम्रो गर्दैछ, छोड्दे त्यसलाई भन्ने हुन्छ नि समाजमा, हुन्छ नि त्यसरी उचाल्ने। त्यो कोही कोही उचाल्यो भने गए, उचालिनु हुँदैन, तिनीहरूका बोली सुन्नु हुँदैन। जो आफ्नो स्वरूप हो, आफ्नो स्वभाव हो, जो हामी गर्न सक्दछौँ त्यो छोड्नु हुँदैन, आफ्नो स्वरूपमा अविचल हुनुपर्छ। यो बिग्रिन्छ भने यसलाई सुधार्न काम हो र कसरी उसको हित हुन्छ त्यो कार्य गरिराख्नुपर्छ मान्छेले। कसले के भन्यो भनेर कसैले उचालेका भरमा, कसैले भन्दैमा छोड्दे त्यसलाई भनेर त्यसरी भन्छ भने आफ्नो स्वरूपदेखि विचलित चाहिँ हुनु हुँदैन। यो शिक्षा पनि हामीले त्यो प्रसङ्गबाट ग्रहण गर्दछौँ। यो हो सन्तको स्वरूप, यो ज्ञानीको स्वरूप। त पृथ्वीबाट पनि यही शिक्षा हामीहरूले ग्रहण गर्नुपर्छ। आफ्नो धर्ममा, आफ्नो जो नियम हैन, आफ्नो निष्ठामा अविचल रहनु पर्दछ। जस्तो सुकै परिस्थिति आए पनि अविचल रहने यो शिक्षा मैले पृथ्वीबाट लिएँ भनेर यहाँ बताउनुहुन्छ। यो जमिनबाट यो मैले शिक्षा लिएँ, जमिनमा जेसुकै गर्नु प्रतिक्रिया दिन्नन्। त्यस्तै पृथ्वी भनेको अर्को पहाड रूप हैन, पहाड रूपमा पनि पृथ्वी हुनुहुन्छ, वृक्ष आदिमा पनि पृथ्वी हुनुहुन्छ। र यो पहाड, यो जङ्गलबाट पनि हैन, यो पहाडी जङ्गलहरूबाट पनि मैले जङ्गलहरूबाट पनि शिक्षा लिएको छु, यो त्यो बताउनुहुन्छ। शश्वत परार्थ सर्वेह परार्थैकान्त सम्भवः साधु शिक्षत भूभृतो साधु शिक्षेत भूभृतो नग शिष्य परात्मताम भनेर यहाँ बताउँदै हुनुहुन्छ। शश्वत परार्थ सर्वेह परार्थैकान्त सम्भवः। त्यो पहाडबाट, यो पर्वतहरूबाट, यो जङ्गलबाट के शिक्षा ग्रहण गर्नुभयो भन्दा पहाडबाट परार्थका लागि, जो पहाड छ यो आफ्ना लागि छैन, पहाडबाट जो नदी नालाहरू जो बगेका छन्, नदीका स्रोतहरू उद्गम स्थल हो जो पहाड, त्यो पहाडले ती नदी नालालाई कैद गरेर राख्दैन हैन, समाजको हितका लागि बगाइदिएको छ, लोक कल्याणका लागि त्यहाँबाट नदी नालाहरू बगेका छन्, रोक्दैन पहाडले, पहाडले छेक्दैन हैन, पहाडले त अझै नदीका स्रोतहरूलाई बढाइदिन्छ हैन, सारा वर्षाको जल जम्मा पारेर हैन, हिमलाई धारण गरेर, हिउँलाई धारण गरेर नदीका रूपमा जीवनदायिनी नदीका रूपमा बगाउँदछन् यो पहाडहरूले। त पहाडको जो पुरा जीवन भनेको लोकहितका लागि छ, परार्थका लागि छ। साधु शश्वत परार्थ सर्वेह परार्थैकान्त सम्भव। शश्वत परार्थ सर्वेह, पहाडको सबै चेष्टा अनि त्यो पहाडमा भएको जङ्गल, फुल, वनस्पतिहरू, औषधिहरू यो कसका लागि भन्दा समाजका लागि हो, अन्य जीवका लागि। आएका चराचुरुङ्गीले खान्छन् हैन, किरा फट्याङ्ग्राले खान्छन्, प्राणीहरूले, मानवहरूले खान्छन् हैन, भगवानको सेवा हुन्छ हैन, भगवत कार्यमा, देव कार्यमा यिनीहरूको जीवन समर्पित भएको छ। आफ्ना लागि यी पहाडले आफ्नो उपयोग उपभोग गर्दैनन्, केवल परार्थका लागि नै हो। परार्थै कान्त सम्भव। सम्भव भनेको जन्म, यी जङ्गलहरूको, यो पहाडहरूको त जन्म नै अरूका लागि भएको, अरूको भलो गर्नका लागि। त एउटा जडले त लोक कल्याणका लागि यो जीवन बिताइरहेको छ भने हामी त चेतन हौँ, हामी चेतनले अरूको हित सोच्नु पर्दछ है। जसरी यो पहाड, यो पर्वत अरूको भलाइको लागि, अरूकै लागि जन्मेको छ, अरूको सेवा गरेरै यसले जीवन बिताएको छ। परार्थै कान्त सम्भव। यो जो पहाडहरू यो पृथ्वीलाई सन्तुलित बनाउनका लागि कहीँ उच्च, कहीँ होचो, कहीँ समतल, कहीँ पहाडका रूपमा रहनु भएको छ। यो के हो, के का लागि भन्दा यो पृथ्वीलाई व्यवस्थित बनाउनका लागि। त यिनै कुरा यो पहाडबाट मनुष्यले आफ्नो जीवनमा सिक्नु पर्दछ। अर्काको हित कसरी हुन्छ है, अरूको हित, समाजको हित हैन, परिवारकै हित, राष्ट्रको हित हामीहरूले सोचेर काम गर्यौँ भने आफ्नो हित हुन्छ। यद्यपि अहिले हामी सङ्कुचित भएका छौँ, केवल व्यक्तिगत निहित स्वार्थमा हामी बाँधिएका छौँ। अहिले हामी आफ्नो स्वार्थदेखि परतिर परिवारको स्वार्थ पनि हेर्दैनौँ हैन, परिवारका लागि पनि हामीहरूको समय छैन। अब परिवार पनि अहिले त ठुलो भइसक्यो होइन, माता पिता होइन, होइन पितामह होइन, प्रपितामह होइन, पितामह, पिता, पुत्र, पुत्रवधु होइन, यो पनि परिवार अब ठुलो भइसक्यो। जुन हाम्रो संस्कृतिले जो भनेको हो वसुधैव कुटुम्बकम, कुटुम्बकम होइन, वसुधा इव होइन कुटुम्बकम होइन, वसुधा भनेको पृथ्वी नै परिवार हो है भन्ने जो ऋषिहरू हैन, तिम्रो परिवार यो पृथ्वी हो भन्ने उपदेश दिनुभयो हाम्रा ऋषिहरूले। ऋषिहरूको परिवार कत्रो थियो भन्दा यो पुरै वसुधा भनेको यो पुरै पृथ्वीमा जति जीव जन्तुहरू छन् ती एउटा परिवार हुन्। जसरी एउटा परिवारले केही पक्षीहरू परेवा पालेको हुन्छ, कुखुरा पालेको हुन्छ, गाई बाख्रा भैँसीहरू पालेको हुन्छ, त्यस्तै यो संसारमा छन् गाई बाख्रा भैँसी पनि छन्, पशु पक्षीहरू पनि कति छन् कति छन्, मानव पनि छन्। एउटा परिवारमा त धेरै ठुलो परिवारमा त हुन्छ नि त, संयुक्त परिवारमा धेरै। त्यस्तै हामीहरूले जो सानो मानेका छौँ त ऋषिहरूले यी जति मानवहरू छन् जुनसुकै वर्गका हुन्, वर्णका हुन्, यी र यहाँ भएका जीवजन्तु, यी जति पनि पशु पक्षीहरू छन्, यो सबै एउटा परिवार हो है, तिमीहरू एक फ्यामिली हौ भनेर उपदेश दिनुहुन्थ्यो। हेर्नु, राखेर शिक्षा दिँदाखेरि अहिले त्यो परिवार हाम्रो घट्दै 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 खुम्चिँदै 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 हामी कति खुम्चिसक्यौँ आफै विचार गरौँ। त्यतिखेरको जो उदात्त भावना होइन, सारा विश्व नै एउटा परिवार हो, यो मानव जाति नै मेरो परिवार हो होइन, यो पृथ्वी पुरै नै यो मेरो घर हो र यहाँ भएका यी पशु पक्षी सबै मेरा पाल्तु हुन् होइन। पाल्तु भनेको जो हामीहरूले पालेकामा हाम्रो प्रेम हुन्छ नि होइन, पालेकामा जङ्गली भन्छौँ नि त, यो जङ्गली भन्न पाइएन, यो सबै पाल्तु हुन्, यो हाम्रै जङ्गलमा छन्, हाम्रो यो हामीहरूले जो घेरेर राखेका छौँ जङ्गल बनाएर त्यहाँ बसेका छन्, ती हाम्रै त हुन् नि, हाम्रै घरकै ती जीवजन्तुहरू हुन्, हाम्रै सदस्य जस्तै हुन् भनेर जो ऋषिहरूले जो मान्यता हामीहरूलाई सिकाउनु भएको थियो, अब त्यहाँबाट हामी खुम्चेर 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 कति साना भयौँ, मरिच चाउरिए झैँ आफैमा चाउरिँदै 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 सङ्कुचित हुँदै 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 अहिले आएर होइन माता पिता होइन छोरा बुहारी यो चारजनाको परिवार पनि अहिले ठुलो भएको छ होइन, माता पिता पनि धेरै भइसके, अब केवल दुईजना होइन, तिमी र म भन्ने भएको रहेछ। अब अहिले त्यहाँबाट पनि हामी चाउरी परेर दुईजनाबाट पनि एकजना यो है, अब आफै आफै तिमी आफै सुखी हौ म आफै सुखी हुन्छु होइन, सुख आफैमा खोज्ने, अब अर्काकोमा छैन भनेर जो सन्तहरूले जो अनुभव गरेका हुन् त्यो पराकाष्ठामा होइन, योगको पराकाष्ठामा जो अनुभव गरे, कैवल्यको अनुभव गरे योगीहरूले, त अहिले के गरी अनुभव गरे, अब केवल एक्लै, दुईजना पनि भारी भइसकेको अवस्था छ अहिलेको समाजमा हेर्दा होइन। चारजना त अटाउन सकेका छैन, बुढाबुढी नै धेर भइसकेका छन् होइन, मातापिता नै धेर भए, हजुरआमा नै धेर भएको अवस्था होइन, दाजुभाइ पनि एउटा घरमा नअटाएको अवस्था, अहिले त पति पत्नी पनि नअटाएको अवस्था छ। एक छत मुनि भने आफै कल्पना गर्नु, कहाँ वसुधैव कुटुम्बकम एउटा छत हो है, यो आकाश नै तिम्रो यो छत हो, यो पृथ्वी नै तिम्रो परिवार हो भन्ने हाम्रा पुर्खा हाम्रा ऋषिहरू त उपदेश दिने। अहिले खुम्चेर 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 हामी आएर अहिले केवल एक्लैमा आइपुगेका छौँ। यहाँभन्दा हानि होइन हामीहरूलाई के हुन्छ र? त्यो जानेर ज्ञानले त्यो अवस्थामा पुगेर एक्लो अनुभव गर्नु त ठिक छ, त्यो परिवारका बिचमा पनि हामीहरूले एक्लै आफूलाई म भगवानको भनेर अनुसन्धान गर्न सक्छौँ, तर कसैप्रति द्वेष त हुँदैन नि त। तर हामीहरूलाई त के यो पनि नराम्रो, त्यो पनि नराम्रो, यी पनि ठिक छैनन्, बाप पनि ठिक भएनन्, आमा पनि ठिक भएनन्, यी कोही पनि दाजुभाइ पनि ठिक भएनन्, अन्तिममा आएर पत्नी पनि ठिक भएन, पति पनि ठिक भएन भन्दै भन्दै सबैलाई दोष देखाउँदै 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 केवल मै मात्र ठिक, मैले गरेको मात्र ठिक, मै मात्र सही, यो सारा संसारै गलत होइन, यो संसारै मेरा पछि परेको छ भनेर सबैमा दोष दृष्टि भएर आफूमा मात्र त्यो गुण देखेर हामी अलग भएर बसेका छौँ भने त्यो त परमार्थसँग त्यसको कुनै सम्बन्ध नै छैन नि त, बिल्कुल सम्बन्ध छैन होइन। आत्मकल्याणसँग त्यसको कुनै सम्बन्ध छैन, भगवत सम्बन्धसँग त्यसको कुनै सम्बन्ध छैन, त्यहाँ त दोषै दोषले भरिएको छ। त्यही भएर हामीहरूले यो शिक्षा ग्रहण गर्नु पर्दछ पृथ्वीबाट होइन। हामी यति खुम्चिसकेका छौँ, हाम्रो यो स्थिति भइसकेको छ। केवल केवल आफ्नो स्वार्थभन्दा परतिर व्यक्तिले हेर्न छोडौँ। यदि हामीहरूले सोच्दा परिवारको हित सोच्यौँ भने, आफ्नो हितका ठाउँमा परिवारको हित सोच्यौँ भने आफ्नो पनि हित त्यहाँ भइहाल्छ नि होइन। आफू पनि त्यहाँ छौँ नि, आफ्ना पनि ती छन्, त्यो परिवारकै हित। अब परिवारको हित नसोचेर हामीहरूले आफ्नो गाउँको हित सोच्यौँ भने, आफ्नो नगरको हित सोच्यौँ भने त्यो नगरको हित हुने बित्तिकै हाम्रो परिवार पनि त्यही नगरमा छ, त्यो परिवारको हित हुन्छ हैन। त्यो नगरको हित सोच्दाखेरि अब नगरको हित भन्दा अलिकति माथि उठेर हामीहरूले प्रदेशकै हित सोच्यौँ भने, प्रदेशको हितबाट माथि उठेर राष्ट्रकै हित सोच्यौँ भने हाम्रो प्रदेश पनि पर्छ, हाम्रो नगर पनि पर्छ, सबै पर्दछ। र त्यो राष्ट्रबाट पनि माथि उठेर मानवतालाई लिएर, विश्वलाई लिएर सोच्यौँ भने हैन, मानवताको हित कसरी हुन्छ। राष्ट्रहित त ठिक छ, राष्ट्रहित राष्ट्रियता हुनु त्यो आफ्नो ठाउँमा छ, तर राष्ट्रियता भन्दा पनि त केही ठुलो होला हैन, यो भौतिक भौगोलिक सीमा भन्दा पनि त ठुलो केही होला हैन। भौगोलिक सीमामा बाँधेर त त्यो परमात्मा के यहाँ हामीहरूले बाँधेर यो हाम्रो देशमा मात्र छ भन्ने मान्ने कुरो पनि होइन। त्यो सीमाले बाँध्न सकिँदैन, त्यो परम सत्यता त्यो व्यापक हो, सर्वव्यापक। आफ्नो राष्ट्रियता आफूसँग हुन सक्छ, तर जो मानवको हितका लागि राष्ट्रभन्दा पनि माथि उठेर व्यक्तिले सोच्नुपर्ने हुन्छ हैन। जो राष्ट्र पनि आफ्ना राष्ट्रप्रतिको प्रेम आफ्नो ठाउँमा हुँदा हुँदै पनि पुरै मानव जातिका लागि त्यो राष्ट्रबाट माथि उठेर सोच्नु पर्दछ। त हामीहरूले मानवताका लागि, परमात्माका लागि हैन, विश्वका लागि, त्यो परम सत्यका लागि हामीहरूले चिन्तन गर्ने हो भने यसमा सारा विश्वको कल्याण हुन्छ। हेर्नु, हामीहरूले परमात्माका लागि, भगवत मुखोल्लासार्थम, त्यो परम सत्यका लागि हामी जति पनि कर्महरू गर्दछौँ त्यो कर्मले हाम्रो मात्र हित हुँदैन, त्यसले सम्पूर्ण मानव जातिको हित हुन्छ। त्यहाँ हिन्दू मुस्लिम भन्ने कोही छैन हैन, यो देशको त्यो देशको भन्ने पनि छैन, मानवको हित हुन्छ, सबै मानव जातिको हित हुन्छ। यदि त्यो परम सत्यलाई हामीहरूले जान्यौँ, त्यो परम सत्यमा तिर हामी उन्मुख भयौँ भने, यदि हाम्रो जीवनमा त्यो परम सत्यको प्रतिष्ठा भयो भने पुरै मानव जातिको हित हुन्छ। त्यही भएर हामी यति सङ्कुचित हुनु हुँदैन, परमात्मातिर फर्किनु पर्दछ। त्यो परम सत्यतिर हामी नफर्किकन त्यो कल्याण पनि हुँदैन। त हामीहरूले पृथ्वीबाट यही नै शिक्षा ग्रहण गर्नुपर्दछ। त हाम्रो यो जीवन केवल केवल सबैको हितका लागि हुनुपर्दछ। अब सबैको हित, अब कति छन् संसारमा दुखी, कति छन् कति छन्, त्यो सबैको हित गरेर कसरी सकिन्छ हैन? हर गाउँमा गएर हर व्यक्तिको दुःख मेटाउन त हामीले सकिँदैन। हामीले के गर्न सक्छौँ भन्दा हामीले त्यो परम सत्यसँग प्रार्थना त गर्न सक्छौँ हैन। अब सबैको दुःख अर्काको हितका लागि यो जीवन हो भनेर अब हिँड्दै कुद्दै हिँड्ने त को को दुखी छन् भनेर यो जीवन त्यसरी खतम गर्ने पनि होइन, त्यो सम्भव पनि हुँदैन। हामीले कतिवटालाई सुख दिन सक्छौँ, कतिवटालाई दुःख मेटाउन सक्छौँ र हामीले चाह्यौँ भने यो संसार त भगवानको जो सृष्टि हो त अनन्त छ, पार पाइ नसक्नु छ, त दुखी त आइ नै रहेका हुन्छन् संसारमा, हर दुखी छन्, हर व्यक्ति दुखी छन्, त देखि पनि रहन्छ आँखाले। त हामीहरूले के गर्ने भन्दा त्यसको हितको कामना गर्ने, भगवानसँग त्यो परम सत्यसँग जोडिने र सकेको आफूले गर्ने, जो क्षमता छ त्यति गर्ने, क्षमता छैन भने त के गर्ने? यदि क्षमताले भ्याउन सकेन भने, गर्न सकेन भने त दुःखै उत्पन्न हुन्छ नि। यो पनि दुखी छ, त्यो पनि दुखी छ, त्यो रोइरहेछ, त्यो नाङ्गै हिँडिरहेछ, जाडाले कठ्याङ्ग्रिरहेको छ, त संसारमा दुखी नै दुखी छन् सबै। एकै हामीहरूले त्यो कहाँ त्यो दुःख मेटाउन पनि सकिँदैन, हामी त्यो क्षमता छैन। त हामी जति गर्न सक्छौँ आफ्ना तर्फबाट गर्ने र प्रार्थना गर्ने, परम सत्यसँग भगवानसँग प्रार्थना गर्न, यति त हामी गर्न सक्छौँ नि। उसको हितका लागि हामीहरूमा उसको हितको भावना त हामीहरूले जगाउन सक्छौँ नि, त्यो सद्भावना त हामीहरूले हृदयमा प्रकट गर्न सक्छौँ। त यो सबैको हितका लागि हुनुपर्दछ यो जीवन, सबैको हितको चिन्तन गर्नेवाला हुनुपर्दछ। जसरी यो पहाडले, जसरी यी वृक्षहरूले हामीहरूको मानव जातिका लागि, मानव होइन प्राणी मात्रको हित गरेका छन्, छाया दिएर, फल दिएर यी सारा संसारलाई पालन पोषण गरेका छन्, नदी नालाहरू दिएर पहाडहरूले। नागशिष्य परमा होइन परात्मता भनेर जो यहाँ बताउँदै हुनुहुन्छ। त यहाँ जो वृक्षहरू छन् नागशिष्य परात्मता भनेर बताउँदै हुनुहुन्छ। अर्काले होइन जो वृक्षहरू हुन् अर्काले केही गर भने गर्नेवाला हुन्, अर्काले पानी लगाउँछ अनि पानी तान्ने हुन् होइन, जहाँ राख्छ त्यही ठाउँमा रहन्छन्। त जसरी अधीनमा रहन्छन् जीवहरूको अधीनमा, त्यस्तै यो जो हाम्रो जो जीवन हो, यो हाम्रो जीवन पनि त्यो परम सत्य जो परमात्माका अधीनमा हुनुपर्दछ। जसरी परमात्माले राख्नुहुन्छ त्यसै गरी रहने, परमात्माले जो कार्य गराउनुहुन्छ त्यो गर्ने होइन, मिलो भने खाने होइन, जो मिल्दछ कसैले फेदमा पानी हालिदियो भने त्यो वृक्षले पायो, होइन भने यतिकै सुकिरहन्छ, आफै त पानी खोज्दै जाँदैन, कतै पनि जाँदैन। यो चाहिँ अलिक मास्लो स्तरका ज्ञानहरू पनि बताउनुहुन्छ, किनभने उहाँ आफै अवधूत हुनुहुन्छ। हामी व्यावहारिक जीवनमा यी कठिन हुन सक्छन् गृहस्थ आश्रममा, र यी कुराहरूलाई चाहिँ हामीहरूले छान्नुपर्ने हुन्छ है। फेरि त्यही रूपमा रहनु भन्दा कसैले दियो भने खानु, होइन भने चुपचाप बसिरहनु भन्ने अर्थ पनि आउँदछ नि। त हामी यी कुराहरूमा सामर्थ्य छ भने, सकिन्छ भने आफैले गएर पानी पिउन पनि सकिन्छ, भगवान्लाई भोग लाएर हामीहरूले प्रसाद पनि पाउन सकिन्छ। अर्काकै भर परिरहनुपर्छ भन्ने पनि हुँदैन। त्यो देशकाल परिस्थितिलाई हेरेर हामीहरूले यो शिक्षालाई ग्रहण गर्नु पर्दछ। यसरी अन्त वृक्षको जीवन पनि सारा समाजको हितका लागि, प्राणीहरूको हितका लागि छ, त्यस्तै यो हाम्रो जीवन पनि हुनुपर्दछ। त पृथ्वीबाट हामीहरूले तिनवटा कुरा सिक्यौँ। के सिक्यौँ भन्दा सहनशीलता हुनुपर्दछ, होइन, क्षमा हुनुपर्दछ, र पहाडहरूबाट, होइन, जो पहाड पर्वत अरूका लागि बनेका छन् यी वृक्षहरूबाट पनि हामीहरूले यो शिक्षा ग्रहण गर्नु पर्दछ। आज यही पृथ्वी मात्रको भयो। भोलिबाट चाहिँ म हजुरहरूलाई छिटोभन्दा छिटो, फेरि धेरै चर्चा गर्दा लम्बिन पनि सक्छ, अनि संक्षेपमा भए पनि हजुरहरूलाई म छिटोभन्दा छिटो प्रत्येक गुरुहरूबाट के के ज्ञान हामी लिँदै जाने, यी दत्तात्रेय भगवानका जो गुरुहरू जो उहाँले मान्नुभएको छ सजग अवस्थामा, जो उहाँहरूबाट शिक्षा लिनुभएको छ, त्यो शिक्षा हामीहरूलाई बताउँदै हुनुहुन्छ यदुका माध्यमले। हामीहरूले कस्तो शिक्षा ग्रहण गर्ने, पृथ्वीबाट हामीहरूले के शिक्षा लिन सक्छौँ, हामी पृथ्वीमा बसेका छौँ, हामीहरूले पृथ्वीप्रति जो व्यवहार गरिरहेका छौँ, त पृथ्वीले जसरी सहनु भएको छ त्यस्तै आफ्नो धर्मलाई छोड्नु भएको छैन। सन्तहरूले, ज्ञानीहरूले, अनुभवीहरूले यो शिक्षालाई ग्रहण गर्नुपर्दछ भनेर यो एउटा पहिलो गुरु पृथ्वीबाट लिएको ज्ञान बताउनु भयो। अब भोलिबाट हामी अन्य गुरुहरूको चर्चा गर्नेछौँ र छिटो छिटो चर्चा गर्दै अगाडि बढ्नेछौँ। अहिले 6:30 भइसकेछ यहाँ, उहाँहरूको हजुरहरूको पनि रात्रिकालीन धेरै लामो समय भयो होला। आजको सत्सङ्ग सत्रलाई हामी यहीँ भगवानका श्री चरणारविन्दमा, आचार्य चरण, परमाचार्य चरणमा आफ्ना वाणीलाई यहीँ समर्पण गर्दै आजको सत्रलाई यहीँ राखौँ। भक्तवत्सल भगवानको जय होस्, श्री लक्ष्मी नारायण भगवानको जय होस्, भाष्यकार रामानुज स्वामी महाराजको जय होस्, जगद्गुरु योगीराज स्वामी महाराजको जय होस् भन्दै सबैमा जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण,
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।
सबैमा जय श्रीमन्नारायण।